ल्याबोरेटरी स्कुलद्वारा त्रिवीको 108 रोपनी जग्गा हडप। 72 सालमै सम्झौता सकिए पनि भएन फिर्ता। बागमती किनारमा रहेको त्रिवीको 15 रोपनी जग्गामा राधास्वामी सत्सङ्ग कसले र कसरी दियो भन्नेसम्म छैन अभिलेख। कर्मचारी तथा प्राध्यापकका सङ्घहरूले नै हडपे त्रिवीको जमिन। किर्तिपुर बल्खु सडकको 27 रोपनी भन्दा बढी जग्गामा सटर बनाएर भाडामा। त्रिपुरेश्वर स्थित जनप्रशासन क्याम्पसको 10 रोपनी 13 आना जग्गामा युनाइटेड वर्ल्ड ट्रेड सेन्टरलाई 32 वर्षको लिज, 17 वर्षदेखि उठेन भाडा। गणतन्त्र स्मारकको नाममा त्रिवीको 60 रोपनी, खानेपानी संस्थानलाई 18 र बोर्डलाई दिइएको 24 रोपनी जग्गा पानीको महसुलमा मिनाहा। त्रिवीको 80 रोपनी क्रिकेट मैदान क्यानलाई 25 वर्षको भाडामा, प्रहरीदेखि अस्पताल, गाईबस्तु पालन र मठ मन्दिर पनि त्रिवीकै हातामा। नैकापको 125 रोपनी जमिन त्रिवीकै रहेको फैसला भएको 7 वर्षसम्म पनि भएन फिर्ता। दाताकै सन्तान र भूमाफियाले बेचेर बनाए बस्ती। 33 सालसम्म त्रिभुवन विश्वविद्यालयसँग 3703 रोपनी 9 आना 2 पैसा 4 दाम जग्गा थियो। देशकै पहिलो विश्वविद्यालय सञ्चालनको लागि सरकारले सर्वसाधारणबाट पटक पटक अधिग्रहण गरेको जग्गा मध्ये अब 2500 रोपनी मात्रै बाँकी छ। त्रिवीकै पदाधिकारीको चलखेल र बदमासी, भूमाफियाको चलखेल र राजनीतिकरणले त्रिवीको जग्गा चुनिँदै गएको छ। नमस्कार, म विकास थपलिया। कब्जामा वा अतिक्रमणमा परेको त्रिभुवन विश्वविद्यालयको जग्गा कहिले हुन्छ फिर्ता, यही विषय लिएर हामी आएका छौँ त्रिवीको यो परिसरमा र हामीले यहाँ निम्त्याएका छौँ त्रिभुवन विश्वविद्यालयका रजिस्ट्रार केदार रिजाल, त्यसै गरी प्रतिनिधि सभा शिक्षा समितिका सभापति अम्बर थापा, त्यसै गरी पूर्व शिक्षा मन्त्री एवं माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेल, त्यसै गरी त्रिभुवन विश्वविद्यालयका सोभिउ सभापति श्यामराज ओझालाई पनि हामीले निम्त्याएका छौँ। त्यसै गरी आजको यो कार्यक्रममा सहभागी पनि आज हुनुहुन्छ र उहाँहरूसँग पनि हामी कुराकानी गर्नेछौँ, बहस गर्नेछौँ। यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
केदारजी, त्रिभुवन विश्वविद्यालयसँग 2033 सालमा 3703 रोपनी 9 आना 2 पैसा 4 दाम जग्गा रहेको तथ्याङ्क मैले भेट्टाएँ। अहिले कति छ?
टोटल जग्गा चाहिँ त्रिभुवन विश्वविद्यालयको परिसर भन्दा किर्तिपुरको कम्पाउन्डको मात्रै कुरा गर्नुभएको, तर हामी त्रिभुवन विश्वविद्यालयको जग्गा भन्नाले चाहिँ नेपालभरि रहेका त्रिभुवन विश्वविद्यालयका आङ्गिक कलेजहरूको जग्गाको पनि लेखाजोखा गर्न चाहन्छौँ र यहाँको जग्गा चाहिँ त्यो टोटल एमाउन्टमा चाहिँ घटेको छैन, तर हामीले चर्चिने जग्गाहरूमा चाहिँ केही तलमाथि भएको छ। यो जुन तपाईँले 3722 रोपनी भन्नुभयो, त्यो भनेको त्रिभुवन विश्वविद्यालयको केन्द्रीय कलेजभित्रको जग्गाहरूको मात्रै कुराहरू हो। यो चाहिँ
हो, त्यो चाहिँ अहिले कति घटेको छ? किनकि यहाँ धेरै बाहिरका संरचनाहरू, विभिन्न सङ्घ संस्थाहरू, 18वटा सङ्घ संस्थाहरू यहाँ बसेका रहेछन् भनेको त उनीहरूले चर्चिएका छन्। तपाईँहरूले त्यसलाई प्रयोग गर्न पाउनुभएको छैन, विद्यार्थीहरूले प्रयोग गर्न पाउनुभएको छैन भनेपछि अब तपाईँहरूसँग कति बाँकी छ त?
अब त्यो कति एमाउन्ट बाँकी भन्दा पनि हामीले चाहिँ विभिन्न कालखण्डमा नेपाल सरकार र नेपाल सरकारसँग सम्बन्धित संस्थाहरूलाई चाहिँ अब एउटा जग्गाहरू दिएको प्रमाणहरू छ। जस्तो चाहिँ 108 रोपनी ल्याब स्कुलले लिएको छ, 100 चाहिँ तपाईँको अरू विभिन्न निकायहरूले चाहिँ यसलाई चाहिँ जस्तो चाहिँ स्वास्थ्य दान परिषदले लिएको छ होइन। जस्तो चाहिँ हेऱ्यौँ भने नेपाल प्राध्यक्षले करिब 11 रोपनी प्रयोग गरेको छ, अनि त्यस्तै र नेत्रज्योति सङ्घले चाहिँ 10 रोपनी प्रयोग गरेको छ। अनि त्यसपछि रह्यो तपाईँको नेपाल सरकार यो चाहिँ हाम्रो 125 रोपनी जग्गा चाहिँ उसले प्रयोग गरेको छ। त्यस कारणले गर्दाखेरि करिब करिब 1000 जग्गा चाहिँ अब त्यो भोग चलनै हस्तान्तर भएको होइन, अरू सङ्घ संस्थाहरू चाहिँ यहाँ बसेको जस्तो टेन्टेटिभ देखिन्छ यहाँ।
करिब 1200 रोपनी जग्गा 18वटा विभिन्न सङ्घ संस्थाहरूले अहिले चर्चिरहेका छन्, ओगटेका छन्, अतिक्रमण गरेका छन् वा कब्जा गरेका छन् हामी भन्न सक्छौँ। अमरजी, वैशाख 30 गते समितिमा यही विषयमा तपाईँहरूले छलफल गरेर ल त्यो चर्चिएको जग्गाहरू अब फिर्ता ल्याउनु पर्यो, एउटा छानबिन समिति गठन गर्नु पर्यो भनेर तपाईँहरूले चाहिँ निर्देशन दिनुभएको थियो। के भयो अहिले?
अब त्यो हामीले निर्देशन समितिले निर्देशन गरेको छ। वास्तवमा किर्तिपुरको परिसरको जग्गा र आम जग्गा जाने यससँग रहेका आङ्गिक क्याम्पसहरूको जग्गाको डाटा र हाम्रो सम्पत्ति कति हो भन्ने कुरा डाटा यसले राख्नुपर्छ।
र यसलाई त्यो किसिमको समस्या छ भने सरकारलाई गुहारेर पनि यो जाने कसैले त्यहाँनिर बदमासी गरेको छ भने सरकारलाई गुहार्न पनि यसले जान्नै पर्छ र सरकारले पनि त्यो दायित्व निर्माण गर्नुपर्छ। त्यसो भएको हुनाले यो जग्गाको छानबिनको विषयमा जुन किसिमको हामीले समितिमा छलफल गऱ्यौँ र छलफल गरेर हामीले निर्देशन प्रष्ट रूपले निर्देशन गरेका छौँ र रजिस्ट्रार साहब र भिसी सरलाई पनि हामीले त्यहाँबाटै जाने पठाएका छौँ र मन्त्रालयलाई पनि पठाएका छौँ। र तत्काल त्रिभुवन विश्वविद्यालयको मातहतमा रहेको जग्गा उसले कति भोग चलन गरेको छ र कति जग्गा जाने कसैले जाने बाहिरी सङ्घ संस्थाहरूले भोग चलन गरेका छन् र त्यो बाहिरी आफूले भोग चलन नगरेको जग्गा कसैले जबरजस्ती भोग चलन गरेको छ भने त्यसमा सरकारले तत्काल जाने टियुको जाने जिम्मामा लगाउनुहोस् भनेका छौँ एउटा कुरा। अर्को कुरा, कतिपय कुरा टियुमा लिजमा जग्गा गएका छन्। लिजमा जग्गा लिएर अथवा जाने अहिलेसम्म पनि त्यसलाई लिजमा लिने भने त भाडामा लिने हो। अब त्यो भाडा कसले कतिले असुल उपर गर्न जाने दिएका छैनन्, त्यो पनि तत्काल असुल उपर गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। हाम्रो मान्यता भनेको समितिको मान्यता नेपाल सरकारको मातहतमा रहेको संस्थाको अथवा नेपाल सरकारको जग्गालाई कसैले व्यक्तिगत रूपले भोगचलन गर्न पाउनु हुँदैन र भोगचलन व्यक्तिगत रूपले फाइदा लिने प्रक्रिया कसैले गरेको छ भने सरकारले तत्काल त्यसको त्यो सम्पत्ति सरकारका नाउँमा छिटो लिएर त्यसले सरकारले उपभोग गरेर जानुपर्छ भन्ने हाम्रो मान्यता हो। र त्यही मान्यताका आधारमा एक दिन म सभापति भइसकेपछि उहाँहरू सबैलाई बोलाएर हामी समितिकै साथीहरूले हरेक साथीहरूले यिनका प्रश्न गर्नुभयो र हामीले अन्तिम निर्णय के गर्यौँ भने अब यो सरकारले सके जुन जस्तै अहिले त समस्या ठुला ठुला समस्या छ नि, यहाँ त कसैले पनि यो जिम्मेवारी बोध गरिरहेको अवस्था छैन।
हो
किन यो टियुको जाने पदाधिकारीले पनि जाने जिम्मेवारी बोध नगरेको मैले महसुस गरेँ।
केदारजी, टियुका पदाधिकारीहरूले जिम्मेवारी बोध गरेनन् अथवा यो जग्गाको अतिक्रमणमा कतै न कतै टियुका पदाधिकारीहरू नै कर्मचारीहरू नै संलग्न छन् भन्ने कुरा पनि आएको छ, त्यसको जवाफ लिइहाल्छु म।
म अलिकति यो कुरा अलिअलि म भन्दै थिएँ, म अहिले उहाँ जवाब उहाँले दिनै हुनु होला। म यसको विषय
केदारजीबाट म त्यो जवाफ लिइहाल्छु, फेरि तपाईँसँग आउँछु।
ल एकछिन, त्यो चाहिँ म मान्न तयार छैन। हामी आएको चाहिँ एक महिना भयो, हाम्रो प्रायोरिटी अहिले चाहिँ हो।
अनि उहाँहरूले भन्नुभएको, हामीहरूले भनेको तपाईँहरू एक महिना अगाडि आउने पदाधिकारी भनेको होइन, वर्षौँदेखि जो यहाँ पदाधिकारी हुनुहुन्छ, कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूले यो सयौँ रोपनी जग्गा दिनमा उहाँहरूको प्रत्यक्ष संलग्नता देखियो।
हजुर हजुर हजुर। अब त्यो चाहिँ धेरै सङ्घ संस्थाहरूलाई चाहिँ नेपाल सरकारसँग आबद्ध भएको संस्थाहरूलाई चाहिँ हामीले दस्तावेज पल्टायो भने देखिन्छ। जस्तो तपाईँलाई चाहिँ रामपुरमा भएको हाम्रो 500 बिघा जग्गा नेपाल सरकारले चाहिँ रामपुर क्याम्पसमा हस्तान्तरण गर्यो, अदालतले हाम्रो भनिदिएको छ। अब हाम्रो दाबी त्यो जग्गा हामीले पाउनुपर्छ। हेटौँडा क्याम्पसको चाहिँ हजुर
होइन, हामी सोध्दैछौँ तपाईँलाई कि यो किर्तिपुरमा रहेको जग्गा दिनेमा जुन 1200 रोपनी जग्गा दिइएको छ नि, त्यो दिने प्रक्रियामा चाहिँ यहाँकै पदाधिकारी, यहाँकै कर्मचारीहरूको प्रत्यक्ष संलग्नता, उहाँहरूको स्वार्थ देखियो।
हजुर हजुर। अब कर्मचारी भन्दा पनि त्यो निर्णय गर्ने चाहिँ पदाधिकारीहरूको चाहिँ त्यो विभिन्न कालखण्डमा पूर्व पदाधिकारीले दिनुभएको देखिन्छ। अब त्यो एउटा चाहिँ कुन
उहाँहरूमाथि छानबिन गर्नुहुन्छ कि गर्नुहुन्न?
अब त्यो
जो जो पदाधिकारी कर्मचारी यसमा संलग्न छन्, तपाईँहरू आफ्नै, तपाईँहरू त स्वायत्त एउटा निकाय पनि हो, तपाईँहरूले एउटा छानबिन समिति गठन गरेर उहाँहरूमाथि छानबिन गर्नुहुन्छ कि गर्नुहुन्न?
हजुर हाम्रो आशय नै के हो भनेदेखि यी विभिन्न कालखण्डमा टियुले गुमाएका जग्गाहरू नेपाल सरकारको उच्च स्तरीय निर्णयबाट चाहिँ त्यो के कति रे कसरी चाहिँ ट्रान्सफर गर्न सकिन्छ, टियुले कसरी पुनः प्राप्त गर्न सक्छ, यो सानो टियुको अहिले भएको संरचना, टियुमा भएको पावर र रिसोर्स यो कुरो सम्भव छैन। त्यस कारण नेपाल सरकारले उच्च स्तरीय आयोग गठन गरिदिएर यसको छिनोफानो गरिदियोस् भन्ने अहिले हाम्रो त्रिभुवन विश्वविद्यालयको माग हो।
जसले अतिक्रमण गरेका छन्, कब्जा गरेका छन्, उनीहरूबाट फिर्ता ल्याउन टियुसँग क्षमता नहोला, तर जो जसले यो निर्णय प्रक्रियामा सहभागी भएका छन् ती कर्मचारी, ती पदाधिकारीमाथि छानबिन गर्नको लागि तपाईँहरूसँग सामर्थ्य छ नि, त्यो गर्नुहुन्छ कि गर्नुहुन्न?
अब यसलाई यस्तो छ, त्यसलाई चाहिँ निजीलाई चाहिँ दिएको देखिँदैन। जस्तो चाहिँ टाटा सुमोलाई अब हामी डोजर लाएर हामी तत्काल त हाम्रो फिर्ता लिन्छौँ, त्यहाँ चाहिँ ढुङ्गा गिटी थुपारेको छ, त्यो चाहिँ निजी स्वार्थको लागि त्यो चाहिँ, तर नीतिगत रूपमा नै नेपाल सरकारका केही संस्थाहरूलाई चाहिँ निर्णय गरेको दिएको कुरामा चाहिँ त्यो सरकारी र विश्वविद्यालयको लेभलमा डिस्कस र डायलग गरेर त्यो चाहिँ ट्रान्सफर हुन्छ, त्यसलाई अतिक्रमण गरेको भन्न चाहिँ मिल्दैन जस्तो लाग्छ मलाई चाहिँ।
देवेन्द्रजी, तपाईँ पूर्व शिक्षा मन्त्री पनि हुनुहुन्छ, 78 सालतिर तपाईँ शिक्षा मन्त्री हुनुहुन्थ्यो, त्यसपछि शिक्षा समितिका अहिलेका एक सदस्य पनि हुनुहुन्छ। दलीय राजनीतिको प्रभाव छ हाम्रो देशमा, सत्तारूढ दल नेकपा माओवादी केन्द्रका सचिव पनि हुनुहुन्छ। यो जुन त्रिभुवन विश्वविद्यालयको सयौँ अथवा देशभरि हेर्ने भने त हजारौँ रोपनी जग्गाहरू अतिक्रमण भएको छ, कब्जा भएको छ, यसलाई कसरी हेर्नुहुन्छ?
अब यो धेरै महत्त्वपूर्ण विषय हो। यति बेला चलेको छलफल बहस र राज्यले गर्न खोजेको सुशासन, सरकारी जग्गाको संरक्षणको प्रसङ्गलाई लिएर त्रिभुवन विश्वविद्यालयले पनि विगतमा आफूले प्राप्ति गरेको जग्गाको खोजनीतिको प्रसङ्गमा जुन अन्तर्क्रिया, छलफल, बहस यहाँहरूले गर्नुभएको छ, म खुसी पनि व्यक्त गर्न चाहन्छु। यही कुरा केही समय पहिले अथवा 5, 7, 8, 10 वर्ष पहिले उठाएको भए सम्भवतः सुनवाई कम हुन्थ्यो। अहिले स्वयं प्रधानमन्त्रीको कार्यालय बस्ने बालुवाटार भनेको चाहिँ कार्यकारीको महत्त्वपूर्ण चाहिँ निवास वरिपरिको ठाउँ हो। त्यो जग्गाको समेत खोजीनीति भएको बेलामा त्यसको महत्त्वपूर्ण एकाडेमिक ठाउँ, त्यो पनि सबैभन्दा उच्च प्रकृतिको एकाडेमिक ठाउँ जो संसारभरि नै, देशको हिसाबले नेपाल सानो भए पनि विश्वविद्यालयको हिसाबले संसारभरि चर्चा प्राप्त गरेको विश्वविद्यालय हो।
ललिता निवास जग्गा हो।
होला त्रुटि कमजोरीहरू सजाउनु पर्ने कुराहरू होलान्, तर फेरि पनि त्रिभुवन विश्वविद्यालयको आफ्नै वर्ल्डभरि नै परिचय छ। यो विश्वविद्यालयमा हाम्रा विगतका चाहिँ कतिपय आदरणीय व्यक्तित्वहरूले प्राप्ति गरेको जमिनको चाहिँ खोजीनीतिको कुरा निकै आवश्यक छ। यहाँले पनि राख्नुभएको छ 3703 रोपनी भन्ने कुरा सार्वजनिक भएको थियो। अहिले उहाँ भर्खरै भन्नुभयो 3703 होइन 2200 भन्नुभएको छ उहाँले, अलिअलि गणित तलमाथि होला। यो जमिन फिर्ता लिनको निम्ति स्वयं त्रिभुवन विश्वविद्यालय अब सक्रिय हुनुपर्छ र त्रिभुवन विश्वविद्यालय सक्रिय हुने प्रसङ्गसँगै राज्यको तर्फबाट हामी अस्ति समिति यहाँ माननीय सभापतिजी पनि हुनुहुन्छ, हामी
त्रिभुवन विश्वविद्यालयले चाहिँ के भनिरहेको छ, भिसी स्वयंले के भन्नुभयो भने यो त्रिभुवन विश्वविद्यालयको क्षमताभन्दा बाहिरको कुरा हो, त्रिभुवन विश्वविद्यालयले सक्दैन, यसमा त सरकारले राज्य नै लाग्नुपर्छ, एउटा उच्चस्तरीय छानबिन समिति गठन गर्नुपर्छ।
होइन म त्यसैमा आउँदैछु, पहिला त त्रिभुवन विश्वविद्यालयका अहिलेका बहालवाला आदरणीय सरहरू सक्रिय हुनु पर्यो, किनभने यो कसैले पनि लाल पूर्जा लिएर मालपोतबाट पास गरेर लिएको छैन, सम्झौता छ। उदाहरणको निम्ति 2072 सालमा यो ल्याबोरेटरी स्कुलको सम्झौता सकियो, पत्र पठाउनु भएको छ। त्यो चाहिँ 2062 भदौ 25 गते त्रिवि कार्यकारी परिषदले निर्णय समेत गरेको छ फिर्ता लिने भनेर। अब त्यसको निम्ति हामी समितिको तर्फबाट, म आफूले भनेर हुन्छ भनेदेखि राज्यको तर्फबाट पनि यस प्रकृतिका जग्गाहरू जुन जमिनहरू जुन चाहिँ त्रिभुवन विश्वविद्यालयको सम्पत्ति अर्को पक्षलाई दिइएको छ, त्यो अर्को पक्षले पनि कानुन विपरीत मलाई सोध्नुहुन्छ भने अहिलेको प्रचलित कानुन अनुसार तेस्रो पक्षले राज्यको जमिन चाहिँ दोस्रो पक्षबाट लिएर लिजमा लिएको जग्गा फेरि तेस्रो पक्षले लिएर भाडा लगाउन मिल्दैन। यहाँ तपाईँले भन्नुभयो जस्तो प्रहरी चौकी, स्कुल, पेट्रोल पम्प, धार्मिक संस्था, राधास्वामी संस्था, मोटरसाइकल वर्कसप, खानेपानी संस्था, गणतन्त्र स्मारक, बीपी प्लानेटोरियम लगायतका यहाँ बिसौँ ठाउँमा यही चाहिँ कम्पाउन्डभित्र पनि जग्गा जमिनहरू रहेको छ।
यो विषयहरू तपाईँ मन्त्री हुँदा चाहिँ यो गुनासोहरू टियुले लिएर आएको थिएन तपाईँसम्म?
होइन, अब एउटा उजुरी आएको थियो, खास गरी ल्याबोरेटरी स्कुलको बारेमा उजुरी आएको थियो। हामीले सामान्य त्यस बेला चाहिँ सुरुवात गर्न खोजेका थियौँ, म आफै मन्त्रीबाट हटेँ। अब अहिले म खुसी छु, किनभनेदेखि यो चाहिँ 2000 यो अहिलेको पनि विषय होइन, यो त चाहिँ
तर तपाईँभन्दा अघिल्लो कार्यकालमा कृष्ण गोपाल श्रेष्ठ शिक्षा मन्त्री हुनुहुन्थ्यो होइन? त्यति बेला शिक्षा मन्त्रालय स्तरीय निर्णयबाट चाहिँ त्यो जग्गा ल्याबोरेटरीलाई दिने भन्ने निर्णय भएको रहेछ नि त, त्यो तपाईँले त्यो निर्णय हेर्नुभएको थियो?
अब त्यो कुनै पनि जग्गा दिन मिल्दैन। जसले गरे पनि यो चाहिँ एकाडेमिक ठाउँ त्रिभुवन विश्वविद्यालय हाम्रो अहिलेको वैधानिक व्यवस्था अनुसार अटोनोमी संस्थाको रूपमा यसलाई मानिन्छ। यो भनेको चाहिँ स्वायत्त संस्था हो। स्वायत्त संस्थाको रूपमा एकाडेमिक क्षेत्रको रूपमा रहेको यो संस्थाले प्राप्ति गरेको जग्गा जुन अहिले होइन प्राप्ति गरेको, 2013 सालमा प्राप्ति गरेको जग्गा जति बेला चाहिँ त्रिभुवन विश्वविद्यालय स्मारकहरू आदि इत्यादि बनाउने विश्वविद्यालयको भनेर समेत त्यो ल्याबोरेटरी जग्गा पनि पर्छ र त्यति बेला गोर्खापत्रमा सूचना सार्वजनिक भएको छ। हेर्नुभयो भने त्यति बेला गोर्खापत्र खोजेर यो 3722 रोपनी जग्गा गोर्खापत्रमा सार्वजनिक भएको छ। त्यो जमिनको बारेमा अहिले जो प्रसङ्ग चलेको छ खोजीनीति गर्न सकिन्छ र खोजीनीति गर्नुको निम्ति त्रिभुवन विश्वविद्यालय विद्यार्थी यहाँको सोभियोदेखि लिएर पदाधिकारीदेखि लिएर प्रशासनिकका चाहिँ सबै कतिपय कुराहरूदेखि लिएर स्वयं प्रधानमन्त्री कुलपति हुने व्यवस्था छ। प्रधानमन्त्री कुलपति भएको हुँदाखेरि प्रधानमन्त्रीको पनि सक्रियता आफ्नो विश्वविद्यालय आफ्नो कुलपति भएको बेलामा प्राप्ति गर्ने विगतका चाहिँ ती सबै जमिनहरू सम्बन्धित चाहिँ विश्वविद्यालयको स्वामित्वमा ल्याउनको निम्ति प्राप्त गर्ने प्रक्रिया अगाडि बढाउनलाई म आफ्नो तर्फबाट दृढतापूर्वक लाग्ने, सहयोग गर्ने, अघि बढ्ने जो म विश्वास व्यक्त गर्न चाहन्छु।
हुन्छ, तपाईँको सहयोग कस्तो हुन्छ म फेरि प्रश्न लिएर सवाल लिएर आउँछु। श्यामजी,
हजुर,
यो विश्वविद्यालयभित्रको जग्गा कब्जा अतिक्रमण, त्यसको विरुद्धमा सोबियु विद्यार्थीहरू त पहिलेदेखि नै छन्। 58 सालदेखि नै सबै विद्यार्थी सङ्गठनहरू सोबियु सहितको तपाईँहरूको विरोध कार्यक्रम अभियानहरू चलि रहेको छ। अब मलाई एउटा कुरा बताइदिनुहोस् कि यहाँको जग्गा कब्जा गर्नको लागि, अतिक्रमण गर्नको लागि कस्तो नेक्सस छ कर्मचारीको, नेताको, व्यापारीको, भूमाफियाको, त्यो बताइदिनुहोस् त।
आजसम्मको विद्यार्थीहरूको तर्फबाट हुने कुरा यो विश्वविद्यालयको सम्पत्ति संरक्षण, जग्गा संरक्षणका लागि जति प्रयास भएका छन्, सोबियुबाट, सबै विद्यार्थी सङ्घ सङ्गठनबाट या विभिन्न व्यक्तिहरूबाट पनि या राजनीतिक रूपमा अगाडि रहेका विद्यार्थीको लिडरसिप गरिरहेका व्यक्तिहरूबाट जति प्रयास भएका छन् त्यसका लागि चाहिँ म सराहना गर्छु। विद्यार्थीले सबभन्दा पहिला विद्यार्थीले के गर्ने हो त भन्दा उसले खबरदारी गर्ने हो, उसले डिसिजन गर्न पाउँदैन। यहाँ विश्वविद्यालयको वरिपरि रहेका या देशैभरिका 62वटा आङ्गिक क्याम्पसको जहाँ जहाँ जग्गाहरू मुछिएका छन् या दुरुपयोग भएका छन् त्यसमा कहीँ पनि विद्यार्थीले निर्णय गर्ने होइन, विद्यार्थीले खबरदारी गर्ने होइन।
त्रिभुवन विश्वविद्यालयका विद्यार्थीहरू यति क्षमतावान छन् कि व्यवस्था परिवर्तनको लागि उनीहरू अग्रमोर्चामा आएका छन्, लोकतन्त्र ल्याउनको लागि उनीहरूको ठुलो भूमिका छ।
सुन्नु
तर आफ्नै मैदान, आफ्नै कक्षा कोठा, आफ्नै एडिटोरियम, खेल मैदान जोगाउन विद्यार्थीले सकेनन् भन्ने कति लाजमर्दो कुरा हो।
हो, म तपाईँले भनेकै ठाउँतिर आइरहेको थिएँ। त्यसैले आजसम्मको सबै ठाउँमा विद्यार्थीले आफूले निर्णय गरे होइनन्, तर खबरदारी गरे हुन्। यसको पनि एउटा निश्चित सीमा हुन्छ, समय हुन्छ। जस्तो आजसम्मका सबै कुलपतिहरू प्रधानमन्त्रीले के गरे, या आजसम्मका मेरै अगाडि पूर्व शिक्षा मन्त्रीज्यू हुनुहुन्छ, आजसम्मका सबै सहकुलपति शिक्षा मन्त्रीहरूले के गरे, या आजसम्मका सबै उपकुलपति रेक्टर रजिस्ट्रारले के गरे भन्ने कुरा हो। सबैले जग्गाको विषय आउँदा हामी गर्दैछौँ, यो गर्दैछौँ, यो गर्दैछौँ भने, तर एक्सनमा कसैले लिएनन्। यो भने के हो त भन्दा आजसम्म सबै विद्यार्थीलाई, सबै विद्यार्थी सङ्गठनलाई, सोबियुलाई सबै प्रधानमन्त्रीले, सबै शिक्षा मन्त्रीले धोका दिएका हुन्, सबै उपकुलपतिले, सबै रेक्टर रजिस्ट्रारले धोका दिएका हुन्।
सोभियत सभापति पनि सिनेटको एक सदस्य हो नि, होइन? तपाईँले कस्तो आवाज राख्नुभयो?
हो, अब तपाईँले पोहोर सालको सिनेटको रेकर्ड हेर्नुभयो भने सिनेटमा त्रिभुवन विश्वविद्यालयको सम्पत्ति संरक्षण हुनुपर्दछ। जग्गालाई अहिले तपाईँले अहिले भर्खरै देख्नुभयो, क्रस चेक गर्दा पनि यहाँ 3722 रजिस्ट्रार सरले भन्नुभयो, कहीँ 3703 भन्ने रोपनी लेखिया छ। भनेको हाम्रो त्रिभुवन विश्वविद्यालयको जग्गा नै कति हो भन्ने यकिन छैन। अहिले हाम्रो पूर्व शिक्षा मन्त्रीज्यूले भन्नुभयो पहिलाको गोर्खापत्र हेर्नुभयो, त्यसपछिको हामीले अडिट गर्ने हो भने त्यो साँच्ची हो कि होइन, या हामीसँग अहिले एक्ज्याक्ट डाटा नै छैन। मैले पोहोर साल सिनेटमा भनेको कुरा के हो भने हामीसँग सर्वप्रथम कति हाम्रो सम्पत्ति हो देशैभरिको, इलाम क्याम्पसको पनि, डोटी मल्टिपल क्याम्पसको पनि, किर्तिपुरको पनि, सबैको पहिला हाम्रो जग्गा कति हो यकिन अहिले भ्यालिड रूपमा हाम्रो जग्गाको यकिन तथ्याङ्क निकालौँ। त्यसपछि ल मानौ विभिन्न सङ्घ संस्थानहरूले ल्याब स्कुलको बारेमा अघि रजिस्ट्रार सरले भनेको डाटा र मसँग भएको डाटा फरक छ। 113 रोपनी भन्ने मसँग छ, सरले 107 कि 6 रोपनी भन्नुभएको छ। भनेको हो एक्ज्याक्ट डाटा हाम्रो युनिभर्सिटीको टोटल सम्पत्ति के हो निकालौँ, कसले कति प्रयोग गरेको छ निकालौँ, र त्यो प्रयोग गर्ने के अरे निकायलाई कुन आधारमा प्रयोग गर्यो त्यो चाहिँ यकिन गर्नु
श्यामजी, मलाई एउटा कुरा बताइदिनुहोस् कि अब यो जग्गा जसले कब्जा गरेका छन्, जसले अतिक्रमण गरेका छन्, यो नेक्सस बताइदिनुहोस् त, किनकि तपाईँलाई यहाँ सूक्ष्म कुरा थाहा छ, सानो सानो कुरा थाहा छ।
हो। नेक्सस भन्ने हो भने सबैभन्दा ठुलो त्रिभुवन विश्वविद्यालयको जग्गा दोहनकर्ता नेपाल सरकार हो। कसरी हो भने म तपाईँलाई दुई तिनवटा कुरा सुनाउँछु। गणतन्त्र स्मारक नेपाल सरकारको क्याबिनेटले निर्णय गर्छ, बीपी प्लानेटोरियम नेपाल सरकारले आह्वान गर्छ, कृषि बागवानी केन्द्रमा नेपाल सरकारको के अरे मन्त्रालयको एउटा केन्द्र नै यहाँ कृषि बागवानी केन्द्र छ, तर कुनै सम्झौता छैन। अनि त्यसपछि अन्य विभिन्न प्रयोग गर्ने बेला यही ल्याब स्कुलको बारेमा पनि क्याबिनेटले निर्णय गरेर पठाउने, मन्त्रालयले चिठी गरेर पठाउने, र त्यसपछि त्यो फिर्ता लिने विषयमा मन्त्रालय बोल्नु पर्दैन, सरकार बोल्नु पर्दैन, सरकारको नेतृत्व गर्ने कुलपति प्रधानमन्त्रीले बोल्नु पर्दैन, सहकुलपति शिक्षा मन्त्री हुँदा बोल्नु पर्दैन। हो भनेको सबैभन्दा ठुलो दोहनकर्ता नेपाल सरकार हो। नेपाल सरकारको आजसम्म नेतृत्व गरेका प्रधानमन्त्री सबै हुन्, शिक्षा मन्त्री सबै हुन्, र विश्वविद्यालयका उपकुलपति, रेक्टर, रजिस्ट्रार सबै हुन्। र त्यसपछिको केही पुरानो यस्तो एउटा नेक्सस छ जसले आफ्नो व्यापारिक फाइदाका लागि विश्वविद्यालयको जग्गा प्रयोग गरेको छ। गिट्टी बालुवा प्रयोग गर्नका लागि त्रिभुवन विश्वविद्यालयको जग्गा प्रयोग भएको छ। सबै भिसीलाई थाहा छ, सबै रेक्टरलाई थाहा छ, सबै रजिस्ट्रारलाई थाहा छ, अहिले आउनु भएको रजिस्ट्रारलाई पनि थाहा छ। तर उहाँलाई के हुन्छ त भन्दा विद्यार्थी जाँदा होइन हामी गर्दैछौँ, यो प्रक्रिया भइसक्यो, यहाँ समिति भइसक्यो भन्ने हुन्छ। शिक्षा मन्त्रीले आउँदा यस्तै प्लेटफर्महरूमा आएर होइन हामीले त यो सुरु गरिसकेका छौँ, समिति भइसक्यो भन्छ। प्रधानमन्त्रीले एक दिन हो 15 मिनट विश्वविद्यालयका लागि दिने, 15 मिनट पनि सिनेटको दिन, त्यो पनि के का लागि भने यो ग्रेस लिस्टमा भएका मान्छे पारित भएको मैले डिनले प्रस्ताव गरे अनुसार मैले पारित भएको घोषणा गर्दछु भन्नुहुन्छ। त्योभन्दा बाहेक एक मिनट समय नेपाल सरकारको प्रधानमन्त्रीले दिनुहुन्न, विश्वविद्यालयको कुलपतिले दिनुहुन्न। र यत्रा आवाजहरू उठाउँदा उठाउँदै अघि तपाईँले भन्नुभयो आफ्नै के अरे देशको राज्य व्यवस्था सरकार परिवर्तनका लागि आवाज उठाउने विद्यार्थी किन बोलेनन् भन्नुभयो। आजसम्म बोले, तर अब धैर्यताको बाँध जुन दिन टुट्छ त्यो दिन कुलपतिका विरुद्ध, त्यो दिन सहकुलपतिका विरुद्ध उठ्छन्। फेरि अर्को कुरा म तपाईँहरूलाई भन्छु, अहिलेको शिक्षा मन्त्रीले अस्ति एक दिन एउटा के स्टन्ट गर्नुभयो भने, यहीँ रजिस्ट्रार सर हुनुहुन्छ, मैले नगर्नुहोस् भन्दा भन्दै त्रिभुवन विश्वविद्यालयमा रेक्टर, रजिस्ट्रार र के अरे उपकुलपतिज्यूलाई राखेर एउटा के अरे पत्रकार सम्मेलन गर्नुभयो। पत्रकार सम्मेलनमा के भन्नुभयो त भन्दा अब त्रिभुवन विश्वविद्यालयको जग्गा फिर्ता लिइन्छ अरे। त्यो पत्रकार सम्मेलन गरेर टियुमा आएर मिडियामा लेखेर त्यो फिर्ता हुने कुरै होइन। सरकारले क्याबिनेटले निर्णय गर्नुपर्छ, विश्वविद्यालयका उपकुलपतिले, रेक्टरले, रजिस्ट्रारले गएर सरकारसँगै बसेर डोजर ल्याएर यहाँ सुरु गर्नुपर्छ, संरचना भत्काउनुपर्छ, अनि मात्रै फिर्ता हुन्छ। यहाँ आएर एक दुई दिन मिडियामा बोलेर अब यो के हो त भन्दा हामी यहाँ आवाज आन्दोलन उठाइरहेको थियौँ, हामी आन्दोलन उठाइरहेका बेला अनि उहाँहरूले त्यो सेन्टिमेन्ट लिने एउटा प्रपञ्च हो।
सबैभन्दा ठुलो दोहनकर्ता त सरकार हो रे नि त। उहाँले भन्नुभएको कि पूर्व तपाईँहरू जस्ता शिक्षा मन्त्रीहरू अथवा कुलपति, उपकुलपति, रजिस्ट्रारहरू नै दोहनकर्ता हो भनेर उहाँले भन्दै हुनुहुन्छ।
अब यो उहाँको आफ्नो विद्यार्थीको तर्फबाट उहाँले राख्नुभएको कुरालाई म समर्थन पनि गर्न चाहन्छु। यो त्रिभुवन विश्वविद्यालयको यो खास गरी नैकाबको जग्गा बाहेक यी अरू जग्गाहरू प्राप्ति गर्ने मैले धेरै समस्या देखेको छैन। त्रिभुवन विश्वविद्यालयको सोबियु लगायत यहाँको अहिलेको पदाधिकारीहरू स्वयं प्रधानमन्त्री कुलपति हुने भएको हुँदाखेरि उहाँलाई समेत साथमा लिएर जाँदा जो जसले सम्झौता गरेको मिति नाघेका छन् उनलाई स्वतः हट भन्दा हुन्छ। किनभने कसैले पनि मालमा गएर त्रिभुवन विश्वविद्यालयको जग्गा पास गरेर मालले दिएको त छैन। नदिएको हुँदा जोसँग सम्झौता भएको छ, सम्झौता भएकाले मिति नाघेका छन् भने अब तपाईँहरू नबस्नुहोस्, विकल्प खोज्नुहोस् भनेर समयावधि दिने। मैले खास गरी उहाँहरूलाई भन्न चाहन्छु, उहाँहरूलाई भन्दा पनि खास समस्या छैन। त्यसपछि जसले चाहिँ खास गरी यो सम्झौताको समयावधि बाँकी छ उनीहरूलाई पनि यो समयावधिभित्र तपाईँहरूले चाहिँ छोड्नुपर्छ भनेर प्राप्ति गर्ने प्रक्रिया सकुशल वार्ता सहमति संवादको तरिकाले, जबरजस्ती कसैले आएर गरे होइन, वार्ता सहमति संवादको तरिकाले चाहिँ निकास निकाल्ने हो भने हुनुपर्छ। त्यसको निम्ति पूर्व चाहिँ त्रिभुवन विश्वविद्यालयको पूर्व पदाधिकारीहरू, सरकार, उहाँले ठिकै भन्नुभयो, सरकार, गृह प्रशासन, अहिलेको चाहिँ बहालवाला त्रिभुवन विश्वविद्यालयको सम्पूर्ण परिवार एक ठाउँमा हुने हो भने यो कुनै समस्या छैन।
तर यहाँ अतिक्रमण गर्ने, यहाँ कब्जा गर्ने मान्छेहरू त एकदमै शक्तिशाली छन् रे, उनीहरूको
खालि म तपाईँलाई सक्न चाहन्छु, एउटै होइन, एउटै कुनै केही छ, कोही पनि शक्तिशाली छैन, कोही पनि शक्तिशाली,
कनेक्सन नेपालीको केही राजनीतिज्ञहरूसँग, उच्च मन्त्री प्रधानमन्त्रीसम्म छ अरे, कसरी सकिन्छ त?
त्यो भ्रम हो, त्यो चाहिँ पुरै भ्रम हो। राज्य लाएपछि सकिन्छ, कुनै ठुलो कुरो होइन। कसैले यहाँ पेट्रोल पम्प चलाएको छ, त्यसो पक्षले सम्झौता गरेर भनेदेखि चाहिँ सरहरूले पत्र काटेर राम्रोसित गरेर चाहिँ हस्तक्षेप नगर्नुहोस् है भनेर गृहलाई उहाँले पत्र पठाउनु भयो भने सजिलै चाहिँ समय दिनुपर्छ। किनभने उसले पनि लगानी गरे होला, ऊ पनि नागरिक भएको हुँदाखेरि उसको पनि आफूले लगानी गरेको कुराको व्यवसाय सिफ्ट गर्नुको निम्ति समय केही दिएर चाहिँ त्यसो गरियो भनेदेखि क्रमशः एकपछि अर्को गरी, जस्तो गिटी बालुवा कसैले राखेको छ भने हटाइदिनुहोस् होइन। अब कतिपय भर्खरै भनियो चाहिँ टाटा सुमोले त्यत्तिकै जबरजस्ती पार गरेको छ भने हटाइदिनुहोस्, त्यो कुनै सम्झौता छैन भनेदेखि केही ठुलो कुरै भएन, सिडिओको सहयोगमा हटाउन सकिन्छ। त्यसो भएर यो बढी चाहिँ हात हालेर विरोधी किन हुने भन्ने कुरा चाहिँ विश्वविद्यालय परिवारले सोध्नु भएन। त्यसो गरेर गरियो भनेदेखि मैले बुझेअनुसार मसित सबै रेकर्ड छ, त्रिभुवन विश्वविद्यालय कुन कुन जमिन कहिलेसम्म कति सम्झौतामा लिएको भन्ने कुरा मैले डायरीमा नोट गरेर बसेको छु र यी प्राप्ति गरेको समस्या छैन।
हो,
खालि एउटै मात्रै
यो विषय तपाईँ सदनमा उठाउनुहुन्छ, तपाईँका नेता प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई तपाईँ झकझकाउनुहुन्छ।
म बिल्कुलै झकझकाउँछु। जहाँसम्म चाहिँ जस्तो बीपी प्लानेटोरियम बन्यो, बागवानी चाहिँ केन्द्र बन्यो, यस्ता कतिपय कुराहरूको हकमा चाहिँ क्याबिनेटमा अथवा कहीँ उहाँले भने जस्तै केही निर्णय गर्नु पर्ला, अरूको हकमा चाहिँ सुरुवात गर्नुहोस्। हामी सदनमा आवाज पनि उठाउँछौँ, प्रधानमन्त्री कहाँ डेलिगेसन पनि जान्छौँ। किनभने यो सिजन भनेको जसरी साउनमा पानी पर्ने सिजन हो, सरकारी जग्गा फिर्ता लिने सिजन हो यो। यो बेलामा त्रिभुवन विश्वविद्यालय आफै चलाउनु पऱ्यो नि त, सिजन सुरु भयो नि।
अब सिजन सुरु भयो,
अनि खालि एउटा मात्रै समस्या भनेको नैकापको जग्गा, जो चाहिँ नैकापको जग्गा त्यति बेलाका कान्छा महर्जनले मुद्दा हालेका थिए र त्यो चाहिँ बडाकाजी पुष्पराज राज भण्डारी र केशवराज भण्डारीले त्यति बेलाको मापदण्डभन्दा बढी भएको जमिन विश्वविद्यालयलाई गुठी भने भन्दा भन्दै नमिलेर विश्वविद्यालयलाई दिइयो।
त्यो पनि अहिले सायद उहाँले प्रसङ्गवश भन्नु 74मा भदौमा उक्त जग्गा त्रिवीकै रहेको सर्वोच्चले फैसला गरेको छ 7 वर्ष अगाडि।
7 वर्ष अगाडि फैसला आइसकेको छ। हो
त्यो फैसलाका कारणले त्यो पनि नजिर छ नि।
हो,
यो तपाईँहरूको जग्गा आउने फैसला गरिदिनु अदालतभन्दा माथि केही छ, कार्यकारी पनि छैन नि, अदालतले गरेको फैसला त मान्नुपर्छ नि।
तर त्यहाँ त बस्ती बसिसकेको छ, ठुलो सहर बनिसकेको छ।
हो त्यसको निम्ति हो मैले हो त्यसै आउँछु। अलिकति अप्ठ्यारो भनेको त्यो किन हो भने बस्ती बसेको हुँदा बस्ती बस्नेहरूले घर बनाइसकेका छन्, नागरिकले आफ्नै तरिकाले किनबेच गरेर कसरी गरे घर बनाएको हुँदाखेरि त्यसको निकासको निम्ति राज्यले कुन तरिकाले दिने भन्ने कुरा, ती नागरिकको लगानी गरेको बनेको घरको निकास कसरी दिने भन्ने कुरा, निकास निकाल्नु पर्ला, तर फैसला गरेको हुँदाखेरि त्यो टियुकै जग्गा हो।
हो,
अब अरूको हकमा मलाई सोध्नुहुन्छ भनेदेखि अरूको हकमा त्यस्तो चाहिँ पहुँचवाला भयङ्कर गर्न नसक्ने त्यस्तो चाहिँ व्यक्तित्वले हडपेर बसेको भन्ने कुरा मलाई लाग्दैन।
यो विषयमा तपाईँहरू सरोकारवाला पक्षहरू तर्फबाट कोही आफ्नो आवाज राख्न चाहनुहुन्छ भने राख्न सक्नुहुन्छ।
मेरो नाम प्रबल भण्डारी, म अहिले एमएससी फिजिक्समा पढ्दैछु। मेरो प्रश्न रजिस्ट्रार केदार रिजालज्यूलाई, त्रिवीको भौतिक सम्पत्ति संरक्षण गर्ने जिम्मा पाएको त्रिवी सभाले किन उदासीनता देखाइरहेको छ? त्रिवीको जग्गा कहाँ कति र कुन अवस्थामा छ भन्ने बारे रजिस्ट्रार कार्यालयसँग स्पष्ट र पूर्ण अभिलेख छ कि छैन? पदमा नियुक्ति भएपछि अहिलेसम्म के के कामहरू गर्नुभयो त्रिवीको जग्गा फिर्ता ल्याउन र जग्गा कहिलेसम्म फिर्ता ल्याउने योजना बनाउनु भएको छ? र अर्को प्रश्न, त्रिभुवन विश्वविद्यालयको सम्पत्ति फिर्ता लिन भनेर प्रिन्सिपल ध्यानेन्द्र बहादुर राईको नेतृत्वमा 7 सदस्यीय कमिटी बनाइयो। त्यहाँ चाहिँ मालपोत, नापी र गुठीको प्रतिनिधिहरू पनि हुनुहुन्छ। त्यो समितिले के के काम गर्यो र त्यो समितिको अहिले प्रतिनिधि पनि यहाँ हुनुहुन्न, जवाफदेही हुनुपर्ने निकाय हुनुपर्ने हो कि होइन?
केदारजी,
धन्यवाद। पहिलो प्रश्न त मलाई सोध्नु भएको छ, त्रिभुवन विश्वविद्यालयको जग्गा फिर्तीको लागि चाहिँ अहिले एउटा अभियान सुरु भएको छ र विगतमा पनि केही प्रयासहरू भयो तर त्यसलाई घनीभूत रूपमा अगाडि नबढेको। अहिलेको जो पदाधिकारी हामी नियुक्ति भएपछि अहिले उपयुक्त मौसम भन्नुभयो हाम्रो मन्त्रीजीले पनि, कुनै पनि हालतमा त्रिभुवन विश्वविद्यालयले गुमाएको जग्गाहरू हामी ल्याउनको लागि चाहिँ प्रयास गर्छौँ र हाम्रो क्षमता र हाम्रो
त्यो प्रयास के हुन्छ बुदागत रूपमा भनिदिनुहोस् त। अब हाम्रो एक्सन प्लान यो छ, के हो तपाईँहरूको एक्सन प्लान?
एउटा चाहिँ हाम्रो के छ टोटल नेपालभरिमा भएको चाहिँ नेपालको विश्वविद्यालयमा आङ्गिक कलेजको 32वटाको त करिब करिब त्यो लेखाजोखा आइसकेको रहेछ। त्यसलाई हामीले चाहिँ एउटा कमिटी गठन गरेर हाम्रा चाहिँ स्टाफहरू पठाएर हाम्रो 62वटै कलेजको कति हो त टोटल ल्यान्डहरू चाहिँ, अनि त्यो ल्यान्ड पनि विभिन्न प्रकारमा छ। उस चाहिँ कुनैमा हामीसँग लाल पूर्जा छ, कुनै चाहिँ अरूको जग्गाको जो नेपाल सरकारको जग्गा हामी त्यो हामी आइडेन्टिफायर एउटा चाहिँ खाका तयार गर्छौँ। त्यसपछि यो जुन एउटा चाहिँ यहाँ व्यक्तिगत रूपमा हस्तक्षेपको जग्गाहरू जस्तो टाटा सोमो छ, तपाईँको चाहिँ ढिङ्गे यो ढुङ्गा गिट्टीको त हामी तत्काल अर्को हप्ता चाहिँ हामीले चाहिँ नेपाल सरकारको चाहिँ सुरक्षाको निकायसँग चाहिँ साथ लिएर हामीले गर्न धेरै पत्राचार गरिसकेका छौँ। त्यो हामी आफैले गर्न सक्ने कुरा छ। जुन सरकारी निकायसँग चाहिँ विभिन्न कालखण्डमा ह्यान्डओभर त्यो लाल
तपाईँहरूले गर्न नसक्ने चाहिँ कुन कुन जग्गा कुन कुन क्षेत्र हो भनिदिनुहोस् त।
जुन नेपाल सरकार र अरू विभिन्न पार्टीबिच सम्झौता भएको जग्गाहरूको लागि चाहिँ एउटा पोलिसीगत रूपमा नेपाल सरकार निर्णय, जस्तो चाहिँ रामपुर क्याम्प, हामी चाहिँ किर्तिपुरको कम्पाउन्डको मात्रै कुरा गरिरहेका छैनौँ।
हो,
त्रिभुवन विश्वविद्यालयको एक्रस the नेपालभरि भएको जग्गा सम्पत्तिलाई चाहिँ कसरी चाहिँ त्रिभुवनको विश्वविद्यालयको ओनरसिपमा ल्याउने कुरामा चाहिँ हामी एकदम तिन्छौँ, यसमा हामी लागेका छौँ, लाग्छौँ। तर रह्यो टियुको कम्पाउन्डको मात्रै चाहिँ आँखाको नजिकको देखेकोलाई मात्रै कुरा, तर योभन्दा बढी जस्तो हाम्रो रामपुरको जग्गा छ, फरेस्ट्रीको जग्गा छ, नेपालभरिको जग्गाहरू ल्याउनको लागि चाहिँ हामी एक वर्षसम्म एउटा हामी खाका तयार गरेर हामीले आफैले गर्ने प्रयास गर्छौँ। र यदि हाम्रोभन्दा चाहिँ माथि चाहिँ नेपाल सरकारलाई रिक्वेस्ट गरेको चाहिँ के भनेदेखि उच्च स्तरीय छानबिन आयोग गरेर त्रिभुवनलाई चाहिँ ह्यान्डओभर गर्नको लागि चाहिँ पहल गर्न चाहिँ हामीले चाहिँ अगाडि बढेका छौँ।
तपाईँहरूको माग उच्चस्तरीय छानबिन समिति होइन, यो कतिको सम्भव छ अम्बरजी?
होस्।
यो असम्भव त कुनै चिजै छैन, सम्भव छ। त्यसकारणले यसलाई
त्यो समिति बनाउने ठाउँमा त तपाईँहरू हुनुहुन्छ नि, निर्देशन दिने ठाउँमा तपाईँ हुनुहुन्छ।
ठिक छ त्यसमा निर्देशन दिने ठाउँमा र यसलाई सुरुवात त हामीले समितिबाटै गरेका छौँ नि त। अहिले होला अगाडि प्रक्रियै थिएनन्, हामीले सुरु गऱ्यौँ यो भन्ने पक्षमा म छैन, तर सुरुवातमा समितिबाट हामीले यसको रिस्पोन्स लिएर कसरी अब यसलाई जाने त्रिभुवन विश्वविद्यालयको जग्गालाई
तर वैशाख 30 गते तपाईँहरूले छानबिन समिति बनाउन निर्देशन दिनुभयो, अहिलेसम्म त्यो समिति बनेको छैन, फलोअप पनि तपाईँले गर्नुभएको छैन। अनि निर्देशन दिने त्यसको फलोअप नहुने त हामीले देखि नै रहेका छौँ।
तपाईँले त्यस्तो देख्न पाउनुहुन्न, तपाईँले त्यस्तो देख्न पाउनुहुन्न।
विगतमा वर्षौँसम्म समिति नै गठन नहुने, समिति गठन भए अनुसन्धान नहुने, अनुसन्धान भएदेखि तपाईँको त्यसको कारवाही नहुने
अहिले एउटा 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 कुरा के बुझिराख्नुहोस् भने अहिले आजै निर्देशन दिएको छ, भोलि नै के भयो भन्ने प्रश्न पनि गर्नुहुन्न। यसले एक हप्ता हामीले बैठक गरेकै एक हप्ता पनि भएको छैन, तर पनि मैले मन्त्रीजीसँग भनेको छु के भइरहेछ त्यो भनेर मैले व्यक्तिगत इन्क्वायरी गरिरहेको छु।
हो।
त्यसैले मैले फोनबाट पनि कुरा भइरहेछ। त्यसकारण अब संसदीय समितिले यो त्रिभुवन विश्वविद्यालयलाई म भोलि नै चिठी फेरि पनि लेख्छु, आज रजिस्ट्रार साहबले भने जस्तै यसको टोटल डाटा हामीलाई चाहियो, डाटा चाहियो। त्यो डाटा सहितको कुन कुन ठाउँमा कति जग्गा छ हाम्रो, पहिला कुरा त त्यो सम्पत्ति कति हो भन्ने कुरा त हामीले पत्ता लगाउनु पर्यो नि। त्यो पत्ता लगाउनलाई मैले तत्काल जाने समितिबाटै उहाँहरूलाई एउटा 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 तहको जाने निर्देशन आएको छ। फेरि पनि त्यो जाने तयारीको लागि म जाने पठाउने, हामी समितिबाट पठाउने तयारी गर्दैछौँ। त्यसो भएको हुनाले अहिले जे जस्तो जग्गाहरू छन्, जस्तै अहिले रामपुरकै कुरा छन्, रामपुरको त्यत्रो जग्गा जाने 500 कति 500 बिघा जग्गा छ। अब 500 बिघा जग्गामा कसले उपभोग गरेको छ? कुनै बिचौलियाले गरेको छैन, त्यो सरकारको जनताले सेवा पाउने चिजले नै गरेको छ।
हो।
अब सम्पत्ति त यो विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालय
तर टियुमा हेर्नु न, ल्याबोरेटरी स्कुल छ, बागवानी छ, धार्मिक संस्था राधास्वामीले प्रयोग गरिरहेको छ, प्राध्यापकहरूले कर्मचारीले प्रयोग गरिरहेका छन्, कतै गाई फार्म छ होइन, कतै त्यस्ता खालका, कतै पेट्रोल पम्प छ। अघि हामीले कुराकानीहरू, त्यस्ता संरचनाहरू हटाउनुको लागि चाहिँ के गर्नुहुन्छ?
त्यस्ता संरचना एकछिन एकछिन सुन्नु, त्यो
किनकि त्यस्ता संरचनाहरू बनाउने सञ्चालन गर्ने चाहिँ शक्तिशाली व्यक्तिहरू छन्,
तपाईँ शक्तिशाली यहाँ कोही छैन, शक्तिशाली भनेको यहाँ कोही छैन, हामी सबै समान छौँ। त्यस कारणले म एउटा कुरा तपाईँलाई यति कुरा अलिकति मेरो कुरा सुनिदिनुहोस् न।
तर 30-40 वर्षदेखि हटाउन सकिएको छैन भने चाहिँ कति शक्तिशाली कति।
त्यो शक्तिशालीमा अघि जाने हाम्रो पूर्व मन्त्रीजीले भन्नुभएको छ र रजिस्ट्रार साहबले पनि भन्नुभएको छ, जे हटाउनु पर्ने कुरा व्यक्तिगत कसैले लाभ लिएको कुरा 2-4 दिनभित्रै हटाउनु पर्छ, 2-4 दिनभित्रै हटाउनु पर्छ। सरकारी सङ्घ संस्था, यो सरकारको स्वामित्वमा रहेको विश्वविद्यालय पनि त हो नि, स्वायत्त भए पनि सरकारको केही न केही जाने यसमा त छ।
अघि देवेन्द्रजीले भन्नुभयो नि, यो अतिक्रमित कब्जा गरिएको जग्गा हटाउने सिजन सुरु भयो, चाँडै अन्त्य त हुँदैन नि।
यसको जाने अति जो उहाँले भन्नुभयो यसैमा समितिको भनाइ हो होइन, उहाँ समितिको सदस्य हो र उहाँ पूर्व मन्त्री हो।
यो सिजन कहिलेसम्म चल्छ अमरजी? यो सिजन कब्जामा लिएका अतिक्रमणमा लिएका जग्गाहरू हटाउने सिजन कहिलेसम्म चल्छ?
अब चल्न सक्छ, 4-6 महिना चल्न सक्छ यो झट्टै तपाईँले यहाँ त हामी जाने 4-6 महिनाभित्रै व्यवस्था गर्न सकौँला, तर 125 रोपनी जग्गा त 4-6 महिनाभित्र सम्भव छैन, सम्भव छैन।
मात्रै टियुको मात्रै गरौँ, करिब 3722 रोपनी जुन जग्गा छ त्यहाँ भएका अतिक्रमण, त्यहाँका कब्जाहरू हटाउनु चाहिँ यो सिजनमा कति समय लाग्छ?
समय लाग्ला, 6 महिनाभन्दा बढी पनि लाग्न सक्छ, यसका प्रक्रियाहरू हुन सक्छन् होइन। तत्कालै आज भोलि च्याट्टै पारेर जाने दिने कुरा गाह्रो विषय हो होइन। अब अहिले रजिस्ट्रार साहबले भनिहाल्नु भयो नि, देशभरिका 62 आङ्गिक कलेजहरू छन्, त्यसको जग्गा मैले अघि पनि उहाँलाई क्वेसन गरेँ।
आङ्गिक कलेजहरू
अनि तपाईँलाई कुन तहको भन्नुहोस्,
म एकैछिन मेरो कुरा सुनिदिनु न, हजुरले प्रश्न मात्रै गरिदिनु भएन नि। अघि मात्रै उहाँले भन्नुभयो त्यो कतिपय कलेजको जग्गै छैन, कतिपय कलेजको जग्गा छ लाल पूर्जा छैन, यस्ता यस्ता कुरा के छ त्यसको तथ्यगत मैले उहाँलाई सोधेँ, तपाईँले आफ्नो मातहतका कलेजहरूलाई एउटा पत्र पठाएर के छ त्यसको विवरण त माग्न सक्नुहुन्छ नि भने मैले।
लाल पूर्जा
त्यसो भएको हुनाले त्यो विवरण सहितको जाने रेकर्ड उहाँले तयार गर्न पर्यो।
हामी गर्छौँ।
र जहाँ जग्गा छैन, मलाई एकैछिन सुन्नु न, मलाई मेरो कुरा सुन्न दिनुहोस् न, भन्न दिनुहोस् न।
तपाईँलाई त्यो रेकर्ड तयार पार्न कति समय लाग्छ भन्नुहोस्? हजुर,
अनि त्यो तयारी छैन भने अब सरकारले के जाने सार्वजनिक जग्गामा क्याम्पस चलाइरहने? यदि काहीँनिर लाल पूर्जा छैन भने सरकारले त्यो लाल पूर्जा तत्काल त्यो क्याम्पसलाई व्यवस्थापन गर्नु पऱ्यो कि परेन? त्यस कारणले जहाँ लाल पूर्जा छैन लाल पूर्जा दिलाउनु पर्यो, जहाँ जाने लाल पूर्जा छ त्यसको रेकर्ड कायम गरेर आफ्नो स्वामित्वमा लिनु पर्यो। त्यस कारणले मैले यति कुरा तपाईँहरूलाई भने, अझै पनि म मेरो भनाइ त अझ छुट्टै छ उहाँहरूको भनाइभन्दा पनि।
के हो त्यो?
जस्तै यो विश्वविद्यालयलाई जग्गा पुगिरहेको छ र यो विश्वविद्यालयको आय स्रोत के हो? यो विश्वविद्यालयलाई जाने उत्पादनमा लाउनु पर्छ कि पर्दैन? यो विश्वविद्यालयले आफैमा खुट्टा टेक्ने वातावरण बनाउनु यो राज्यले गर्नुपर्छ कि पर्दैन? त्यस कारणले यो विश्वविद्यालयका पदाधिकारीले त्यो सोच्नुपर्छ कि पर्दैन? त्यस कारणले त्यो यसलाई स्रोतको रूपमा बनाउन यो जग्गाबाट आफूलाई पठन पाठनलाई बाधा नपुग्ने गरी कुरा
हुन्छ, त्यसको लागि टियुसँग कति जग्गा छ भन्ने खोज्न चाहनुहुन्छ तपाईँहरू, कति समय लाग्छ त्यो खोज्नको लागि?
अघि नै मैले भने हामीसँग 62वटा क्याम्पस त्रिभुवन विश्वविद्यालयमध्ये हामीले करिब 32वटाको चाहिँ केही न केही इन्भेन्ट्री तयार भइसकेको छ। अब अहिले हामी नयाँ पदाधिकारी आउने बित्तिकै हामीले चाहिँ कर्मचारी प्रशासनसँग छलफल गऱ्यौँ कि अब हाम्रो एउटा टोली पठाएर त्यो चाहिँ हरेक कलेजहरूमा गएर चाहिँ एउटा चाहिँ
त्यो टोली कहिले गठन गर्नुहुन्छ, कहिलेबाट त्यो टोलीले काम सुरुवात गर्छ?
अब करिब करिब एक वर्ष जतिमा चाहिँ हामीले टोटल नेपालको चाहिँ त्रिभुवन विश्वविद्यालयको भित्र भएको जग्गाको एउटा इन्भेन्ट्री तयार गर्छौँ र त्यसको एउटा GIS map पनि हामी तयार गर्छौँ।
भनेको त्यसको लागि नै एक वर्ष समय लाग्ने रहेछ।
करिब करिब किन टेक्निकल्ली त त्यो कुन लोकेसनमा छ, यो किर्तिपुरको त हामी एक महिनाभित्र सक्छौँ।
टियुको मात्रै चाहिँ कति समय लाग्छ? यो अहिले किर्तिपुरको प्राङ्गणको मात्रै
यहाँ कति छ भन्नुभयो, हामी किर्तिपुर कम्पाउन्डको त हामी अपडेट गर्न एक हप्ता 10 दिनमै हामी गर्न सक्छौँ।
एक महिनाभित्र तपाईँले समितिमा अथवा सम्बन्धित नेताज्यूहरूलाई पुर्याउनुहुन्छ, त्यो तथ्याङ्क त्यो पठाउनुहुन्छ?
यो किर्तिपुर कम्पाउन्डको त केही आपत्ति नै छैन। हाम्रो आशय चाहिँ यो बेलामा नेपालभरिमा रहेका सबै कलेजहरूको पनि एउटा इन्भेन्ट्री तयार गरेर एउटा चाहिँ लङ टर्मको चाहिँ एउटा चाहिँ दस्तावेज तयार गरौँ भन्ने मात्रै हाम्रो आशय हो।
सभापतिज्यू, त्रिभुवन विश्वविद्यालयले रजिस्ट्रारज्यूले के भन्नुभयो भने हामीलाई मन्त्री स्तरीय, मन्त्रालय स्तरीय छानबिन समिति होइन, उच्च स्तरीय छानबिन समिति चाहियो, अझै न्यायिक समिति नै होला तपाईँले मागेको, त्यो चाहियो भनेर उहाँहरूको माग छ। तपाईँलाई चाहिँ कुन तहको चाहिन्छ जस्तो लाग्छ?
मलाई त अब उच्च स्तरीय भने के हो, निच्च स्तरीय भने के हो भन्ने कुरा म बुझ्दिनँ।
न्यायिक छानबिन समिति भन्नु खोज्नु भएको
न्यायिक छानबिन समिति चाहिन्छ, किन भन्दा यसको निमित्त प्राविधिक सहितको यो समिति भनेको छुट्टै किसिमको यसो व्यक्तिलाई बुझ्ने कुरा होइन, यो प्राविधिक सहित रहेको न्यायिक समिति चाहिँ चाहिन्छ।
होइन, होइन, एकदम
यसका विषयमा पनि हामी तत्काल पत्राचार गर्छौँ, होइन, गर्छौँ। त्यसैले मैले यति कुरा के राख्न चाहन्छु भन्दा कि यो गराउनका लागि समितिमा मैले उहाँसँग जे डाटा माग्छु, समितिले प्रधानमन्त्रीज्यू समेतलाई यानि सुझावको रूपमा यो गर्नुहोस् है भनेर हामीले प्रधानमन्त्रीज्यूसँग पनि गएर कुरा गर्छौँ। र अब यो जग्गाको सुरुवात अस्ति 30 गतेबाट पहिला पनि चलेको थियो, 30 गतेबाट गतिका साथ अगाडि बढ्छ।
30 गतेबाट सुबसाइत भयो होइन यो सिजनको
सुसाथ भयो यसको। उहाँले जाने हाम्रो मन्त्रीजीले भने जस्तै यसको के के भने मौसम आयो,
मौसम, यो मौसमको सुबसाई 30 गतेबाट भयो।
जग्गा फिर्ता गर्ने मौसम, फिर्ता गर्ने मौसम बाध्य।
जग्गा फिर्ता गर्ने मौसम आयो। त्यस कारणले यो समिति संसदीय समितिले हात हालिसक्यो। यति कुरामा तपाईँहरू ढुक्क भएर मैले यति कुरा तपाईँहरूलाई भन्न चाहन्छु कि अब उहाँहरूले एउटा प्लान पनि ल्याउनुपर्छ र मैले भने उत्पादनमा ध्यान दिनुपर्छ।
देवेन्द्र पौडेलज्यू, कति
यो विश्वविद्यालय परनिर्भर होइन, आत्मनिर्भर हुनुपर्छ, मेरो मान्यता त्यो।
हुन्छ देवेन्द्रजी, कुन तहको छानबिन समिति आवश्यक छ यो जग्गाहरूको? खास गरी अलिक बढी फोकस चाहिँ यो किर्तिपुर प्राङ्गणमा भएको जग्गाहरू फिर्ता ल्याउन अलिक बढी ठुलो समस्या छ भन्ने कुराहरू आइरहेको छ। तपाईँलाई चाहिँ देशभरिको र किर्तिपुर प्राङ्गण अथवा काठमाडौँ उपत्यकामा रहेको टियुको जग्गा लिनको लागि कुन तहको छानबिन समिति, कस्तो छानबिन समिति आवश्यक हुन्छ होला?
अब यो त्यतापट्टितिर धेरै अल्झिन पर्छ जस्तो मलाई लाग्दैन।
किन?
यहाँ सबै उहाँहरू हुनुहुन्छ यस अर्थमा कि देशको सबैभन्दा कानुन बनाउने ठाउँ भनेको पार्लियामेन्ट हो। पार्लियामेन्टको समितिले सरकारलाई निर्देशन दिन सक्छ। टियुको जमिन आफ्नो चाहिँ प्रक्रिया पुऱ्याएर फिर्ता ल्याऊ भनेर हामी बैठक बसेर निर्णय गरिकन सरकारलाई निर्देशन दिएका छौँ, जहाँ उहाँ पनि सहभागी हुनुहुन्थ्यो। यो नै सबभन्दा बलियो आधार हो। योभन्दा पहिला सायद कहिले भएको थियो मलाई थाहा छैन, होइन? अस्ति हामी गम्भीर छलफल गरेर त्रिभुवन विश्वविद्यालयको जग्गा तपाईँले फिर्ता लिने प्रक्रिया सुरुवात गर्नुहोस्, सरकारलाई हामीले पत्र दिन्छौँ भनेर पार्लियामेन्टको संसदीय समितिले निर्देशन गरिसक्यो। अर्को समिति चाहिँदैन मलाई सोध्नुहुन्छ भने। अब कुन कुन जग्गा कस्तो प्रकृति हो भनेर खोजीनीति गर्नलाई समिति बनाउनुहोस्। अब दोस्रो चाहिँ भनेको न्यायालय हो। न्यायालयको सर्वोच्च अदालतले समेत यो जग्गा यस्तो भनेर फैसला गरेका चाहिँ नजिरहरू छन्, प्रमाणहरू छन्।
तर त्रिभुवन विश्वविद्यालयले आधिकारिक रूपमा के भन्यो भने हामीहरूको तहबाट सक्दैनौँ, उच्चस्तरीय न्यायिक छानबिन समिति गठन गर्नुपर्छ भनेर माग राख्यो।
त्यो भनेको मलाई भन्न दिनुहोस्, मलाई भन्न दिनु न, त्यही कुरा म भन्दैछु, म त्यही कुरा भन्दैछु, म त्यही भन्दैछु। त्यसपछिको दोस्रो ठाउँ भनेको हो होइन भनेर कानुनसम्म छ कि छैन भनेर फैसला गर्ने ठाउँ भनेको अदालत हो। कतिपय केसहरू अदालतमा गएर समेत अदालतले फैसला गरेको छ। अदालतले गरेको फैसलाको सम्पूर्ण चाहिँ डकुमेन्टहरू उहाँहरूसित हुनु पर्यो, उहाँहरूसित हुनु पर्यो। हामी साथ दिन्छौँ। अहिले चाहिँ तैँले कहिले गर्छस् भनेर त उहाँलाई मलाई सोध्नु भएन। हामी त उभिएकै त छौँ, हामी जान्छौँ प्रधानमन्त्री कहाँ। हामीले आफूले पढेको विश्वविद्यालय हो यो विश्वविद्यालय, एकदम राम्रोसँग कम्पाउन्ड बनाएर सेन्टर अफ एक्सेलेन्सिज बनाउने भन्ने हरेक पटक राज्यले निर्णय गरेको छ। यसको जग्गा जमिनको चाहिँ सुरक्षित गरेर यसको चाहिँ भौतिक पूर्वाधार राम्रो बनाएर अगाडि बढेको हामी देख्न चाहन्छौँ। त्यसो भएको हुँदाखेरि हामी साथ दिन्छौँ र साथ दिने प्रसङ्गसँगै समितिमा निर्णय भएको हुँदाखेरि पहिलो त समितिले गरेको निर्णय नै उहाँहरूको निम्ति सबैभन्दा राम्रो आधार हो। मलाई भन्न दिनुहोस् केही समय। यसमा चाहिँ जस्तो खानेपानी संस्थान, उहाँले भनेको कुरा आंशिक सत्य हो। खानेपानी संस्थान, बीपी प्लानेटोरियम, कृषि बागवानी केन्द्र, त्यसपछि आयुर्वेद रिसर्च सेन्टर, प्रहरी चौकी जस्ता राज्यका चाहिँ निकायहरू बसेका छन्। तिनको हकमा एकमुष्ट क्याबिनेटमा लिएर जाने प्रस्ताव बनाउनुहोस्। मैले सरहरूलाई भन्न खोजेको, हामी सहयोग गर्छौँ। एकमुष्ट यी चिजहरू चाहिँ यो प्रक्रिया पुरा गरेर हामी चाहिँ त्रिभुवन विश्वविद्यालय मातहत ल्याउँछौँ भनेर जस्तो बिपी प्लानेटोरियम बनेको छ, त्रिभुवन विश्वविद्यालय मातहतकै कुनै युनिट रिसर्च सेन्टरको रूपमा त्यसलाई राख्न सकिन्छ नि। बागवानी केन्द्र छ, यहीँ कृषि सम्बन्धी पढाइ हुन्छ नि, त्यसैको रिसर्चको एउटा चाहिँ त्यहाँ चाहिँ कुनै विङ चाहिँ त्यहाँ राख्न सकिन्छ। त्यो मोडेलबाट हामी चाहिँ अगाडि बढ्छौँ भनेर तपाईँहरूले राज्यको मातहतमा उहाँले भनेअनुसारका कुराहरूलाई क्याबिनेटमा प्रस्ताव लिएर आउनुहोस्, हामी सहयोग गर्छौँ। अरू जो चाहिँ प्रहरी त्यो तल राखेको प्रहरी चौरी, निजी स्कुल, पेट्रोल पम्प, धार्मिक संस्था, प्राध्यापक सङ्गठनले त्यहाँ बनाउनु भएको छ, वार्ता गर्नुहोस्। तपाईँहरू प्राध्यापक सङ्गठन यहीँकै हुनुहुन्छ, समितिले निर्देशन दियो, अदालतको पनि फैसला यस्ता छन्, हामी चाहिँ तपाईँहरूकै सहयोगमा यो विश्वविद्यालय राम्रो बनाउन चाहन्छौँ भनेर भौतिक पूर्वाधार बनाएका छन् भनेर आफ्नो स्वामित्वमा लिनुहोस्। त्यसको निम्ति त कहीँ कसैले निर्णय गर्न परेन, मलाई सक्दिनुहोस्। त्यसपछि अरू कतिपय जस्तो गणतन्त्र अरू चाहिँ कतिपय जो कुराहरू छन् समितिले निर्देशन दिइसकेको हुँदाखेरि अल्टिमेटम दिन सुरु गर्दा हुन्छ। अहिले प्रसङ्ग उठ्यो जग्गा सम्बन्धी फैसला गर्ने अल्टिमेटम जो जो यी चाहिँ निकायहरू छन् तिनलाई चाहिँ गरेको सम्झौता खोज्नु पर्यो, यो समयसम्म तपाईँहरू चाहिँ किन छुट्नु पर्ने भनेर गर्नु पर्यो, त्योले दिने अल्टिमेटम हो।
अल्टिमेटम कसले दिने? टियुले संरचना निकायहरूलाई अल्टिमेटम दिनु पर्यो।
म त्यही भन्दैछु प्रक्रियामा जग्गा सम्बन्धी कुनै पनि जग्गा सम्बन्धी मालपोत कार्यालय त्यसपछि नापी विभागका चाहिँ प्रतिनिधिहरूसहित सिडिओको नेतृत्वमा सिफारिस गर्ने कमिटी हुन्छ र क्याबिनेटमा लानुपर्ने छ भने त्यसको पनि सिफारिस लिएर आएर त्रिभुवन विश्वविद्यालयको उपकुलपति सरले उहाँले सल्लाह गरेर क्याबिनेटमा ल्याउनुको निम्ति म अनुरोध गर्न चाहन्छु। त्यसो गरियो भने यो धेरै फेरि अर्को समिति बनाउनु पर्ने, अर्को लफडा केही पनि पर्दैन। एउटा चाहिँ तपाईँको के अरे सुमो बसेको छ अथवा चाहिँ गिटी बालुवा थुपारिएको छ अथवा कसैले चाहिँ सटर लिएको छ भने त्यसको निम्ति समिति पर्दैन। उहाँले अल्टिमेटम दिएर तपाईँहरू यो प्रकृति चाहिँ वैधानिक हुनुहुन्न भनेर चाहिँ सिडिओलाई पनि जानकारी दिने, पदार्थ दिने, प्रहरीलाई जानकारी दिने, गृहको सहयोग लिने, उहाँहरू बोल्डली अगाडि बढ्नु पर्यो। यस्तो सिजन चाहिँ कहिले पनि आउँदैन।
तपाईँहरूले बोर्डले अब कहिले अगाडि बढ्नुपर्छ? अल्टिमेटम दिन कहिलेबाट थाल्नुहुन्छ तपाईँहरू?
मन्त्रीज्यू, जुन व्यक्तिगत रूपमा हडपेको जग्गाहरूमा टियुले हस्तक्षेप गर्ने केही पनि समस्या छैन। Will do from today, आजैबाट गर्छौँ।
आजैबाट गर्नुहुन्छ तपाईँहरू?
जुन सरकारी निकायहरूसँग आबद्ध रहेको कुराहरूलाई मात्रै हामीले पोलिसीगत इन्टरभेन्सन र पोलिसीगत रूपमै टुङ्ग्यौँ भन्ने कुरा मात्रै हो। जस्तो चाहिँ समूह पार्क तपाईँको गार्डन बनाएर कसैले चाहिँ निजी स्वार्थले गरेको कुरालाई त यो हामीले नै सक्षम छौँ, हामी गर्छौँ। त्यसमा एउटा के नेपाल सरकारको सेक्युरिटीसँग मात्रै हामीले चाहिँ एउटा चाहिँ सहकार्य गर्नुपर्छ, हामीले चिठी लेख्नुपर्छ, त्यो फोर्सलाई हामीले चाहिँ इन्भाइट गर्छ, एउटा लेभलको हामीले कोअर्डिनेट गरिसकेका छौँ। गृह सचिवसँग र काठमाडौँ जिल्लाको सिडिओसँग हामीले एक दुई राउन्डको कुराकानी गरिसकेका छौँ। त्यसलाई त केही पनि समस्या मैले देख्दिनँ। त्यहाँ पऱ्यो भने फेरि हामी चाहिँ नेपाल सरकारलाई नै गर्छौँ। जुन हाम्रो चाहिँ लङ टर्ममादेखि एउटा उयो अहिले मन्त्रीज्यू भन्दै पूर्व मन्त्रीज्यू भन्दै सम्झौता भएर नेपाल सरकारकै यहाँ कुनै एन्टिटीहरू बसेको छ नि, त्यसलाई चाहिँ नीतिगत रूपमा नै कसरी प्रश्न गरेर चाहिँ टुङ्ग्याउने र नेपालभरिको विश्वविद्यालयको जग्गाहरू ल्याउने चाहिँ एउटा चाहिँ हाम्रो एउटा चाहिँ एजेन्डा नम्बर 2मा छ। एजेन्डा नम्बर 1 चाहिँ के छ भने हाम्रो विद्यार्थीहरूमा अहिले जुन टाइममा परीक्षा नहुने र रिजल्ट नहुने कुरालाई चाहिँ अहिले हामी पदाधिकारी पहिलो प्रायोरिटी त्यो विद्यार्थी त्यो टाइम चाहिँ गइरहेको त्यसलाई कसरी रिकभर गर्ने भने हाम्रो पहिलो प्राथमिकता चाहिँ परीक्षा सुधार्ने, क्यालेन्डर मेन्टेन गर्ने र टाइममा जाँच लिने र रिजल्ट गर्ने प्रायोरिटीले अलिकति ओझेलमा परेको। दोस्रो प्रायोरिटी भनेको टियुको सम्पत्तिलाई संरक्षण गर्ने चाहिँ हाम्रो सेकेन्ड प्रायोरिटी छ। यति भने मैले।
हुन्छ। सोभि सभापतिज्यू, तपाईँलाई चाहिँ के लाग्छ, यहाँ कब्जा गरिएका अतिक्रमण गरिएका जग्गाहरू अथवा टियुका समग्र त्यस्ता अतिक्रमित जग्गाहरू फिर्ता ल्याउनुको लागि कसले के गर्नुपर्छ, के भइरहेको छैन?
म सर्वप्रथम मलाई चाहिँ के आश्चर्य लाग्छ भने सरकारी लेभलको मान्छेहरूलाई देखेर, जस्तो अघि हाम्रो पूर्व मन्त्रीज्यूले पनि भन्नुभयो कि त्यो गिट्टी बालुवा भएको ठाउँ त भोलि बिहानै उठाइदिनु भयो हुन्छ। मेरो इन्फर्मेसनमा आए अनुसार हाम्रो देशको प्रधानमन्त्रीज्यूको घरबेटीले नै यो उहाँको कन्सल्टेन्सीको त्यो के कन्स्ट्रक्सन प्रणालीको त्यो माटो ढुङ्गा हो भन्ने सुने। भोलि बिहान टियुको पदाधिकारी, सुन्नु न, हो मैले सुनेको, हामीसँग आधिकारिकै इन्फर्मेसन छैन, आधिकारिक कहीँ सम्झौतै भएको छैन भने त त्यो प्रधानमन्त्रीको घरबेटीको कन्स्ट्रक्सन प्रणालीले माटो राख्या हो भन्ने।
प्रधानमन्त्रीको घरबेटीको
भोलि बिहान गृह प्रशासन, प्रधानमन्त्री या नेपाल सरकार कतिको सपोर्ट गर्छ मलाई थाहा छैन। म एउटा इक्जाम्पल मात्रै दिन्छु। यो हाम्रो पछाडिको ट्याङ्ला चोकबाट आउने बाटोमा त्रिभुवन विश्वविद्यालयको म सोभि सभापति भइसकेपछि मेरो पहिलो कुरा के थियो भने यो पब्लिक गाडी हिँड्ने बाटो चाहिँ रङ बन्द गर्नुपर्छ भन्ने थियो। प्रिन्सिपल सरलाई कन्भिन्स गरेर पहिलाको रजिस्ट्रार सरलाई भनेर उहाँले पनि ल हुन्छ गर्नुहोस् भन्नुभयो। प्रिन्सिपल सर हामी लाएर गेट लायौँ, त्यही दिन हामीलाई पनि थ्रेटन आयो, राति त्यो गेट पनि फोडियो। र नेपाल सरकारलाई पनि त्यो थाहा छ, गृह प्रशासनलाई पनि थाहा छ, त्यति बेलाका विश्वविद्यालयका पदाधिकारीलाई पनि थाहा छ, तर हामीलाई कसैले त्यो गेट फेरि बनाउन पनि सहयोग गरेनन्, थ्रेटनको बारेमा कोही बोलेन पनि। भोलि बिहान त्यही बालुवा, सुन्नु न, म के भन्नु
तपाईँहरू त्रिभुवन विश्वविद्यालयको बीचबाट जाने यो सडक बन्द गर्न चाहनुहुन्छ?
हो एकदमै यो पब्लिक रूपमा यति धेरै गाडी हिँड्ने मान्छे, अस्ति एकजना प्राध्यापक बित्नु भएन, खै त्रिभुवन विश्वविद्यालय कहाँनिर बोल्यो? विश्वविद्यालयका पदाधिकारी कहाँ बोल्नुभयो? नेपाल सरकारले कहाँ दुःख व्यक्त गर्यो?
आज बोल्ने ठाउँमा हुनुहुन्छ केदारजी, तपाईँहरू किन बोल्नु भएन?
हो, एकजना
म उहाँको जवाफ लिइहाल्छु।
हेर्नुहोस्, त्यो जुन थ्रु हुन्छ ट्यु गेटबाट तिन कुने जाने बाटो, त्यसको अल्टरनेटिभ बाटो चाहिँ हामीले त्रिउले नै जग्गा दिएर उतापट्टि खोलिएको छ।
हो,
हामी यो किर्तिपुरवासीलाई विनम्र के अनुरोध गर्छौँ भने, र अब हामीले चाहिँ एउटा के प्लान ल्याउँछ भने मेन गेट चाहिँ वर्ष एक दिन मात्रै खोल्ने र अल गाडी चाहिँ हामी यो तिन कुनेबाट डाइभर्ट गर्ने भन्ने प्लानमा छौँ। र त्यो चाहिँ पहिला पनि अलिकति चाहिँ विभिन्न अवरोध आएको भन्ने छ, किन यो थ्रो हुँदाखेरि चाहिँ
तपाईँहरूको प्लान एक्जिक्युट कहिले हुन्छ?
अब हामी यसलाई त अब सहकार्य गर्दै यहाँको लोकल स्टेटसँग डिस्कस त गर्नै पर्छ। विगत पनि प्रयास भएका हुन्, त्यो बेलामा चाहिँ मेन गेट चाहिँ बन्द गर्नलाई नसकिएको भन्ने सुनेको छौँ। अब हामी डिस्कस
अवरोध गर्ने चाहिँ को हुन्?
मलाई चाहिँ के लाग्छ भने यो सबै नेपाल सरकारसँग जोडिन्छ, किनकि नेपाल सरकारको स्थानीय तह भने नेपाल सरकारको मातहतमा छ। किर्तिपुरको अहिले स्थानीय तहले पनि तपाईँले हेर्नुभयो भने नयाँ बजार गेटको साइडमा ठुलो एउटा शौचालय बनाएको छ। त्यो शौचालय त्रिभुवन विश्वविद्यालयले पनि स्वीकृत नगरिकन बनायो, यो सबैलाई थाहा छ, हामीले पटक पटक बोलेका छौँ। अब मैले गएर त्यो विश्वविद्यालयको जग्गामा बनाएको शौचालय मैले भत्काउन पाउँछु? मेरो अधिकार क्षेत्रभित्र पर्छ? पर्दैन। तर पदाधिकारीको अधिकार क्षेत्रभित्र पर्छ, पदाधिकारीले त्यो गर्ने हो र नेपाल सरकारले सहयोग गर्ने हो। त्यो सँगै अर्को कुरामा तपाईँहरूलाई एउटा कुरा तपाईँहरूले नबुझेको कुरामा आज के भन्न चाहन्छु भने प्राध्यापक सङ्घ र कर्मचारी सङ्घ भनेको नेपालको हाम्रो यो त्रिभुवन विश्वविद्यालयको ऐनभित्र रातो किताबभित्र संरक्षित दुईटा संस्था हुन्। यिनीहरूले त्रिभुवन विश्वविद्यालयको जग्गामा आफ्नो अफिस बनाउँदा धेरै ठुलो आपत्ति होइन, त्यो अफिस कुन पर्पोजका लागि प्रयोग गर्यो भन्ने मात्रै आपत्ति हो।
प्राध्यापक र कर्मचारीले 28 रोपनी जग्गा किन आवश्यक पर्छ?
सुन्नु न,
के त्यहाँ खेतीपाती गर्ने हो?
हो सुन्नु न, हो अफिस हो, त्यो अफिसका लागि प्रयोग गर्न पाउनुपर्छ, त्योभन्दा बाहेक दुरुपयोग गर्न हुँदैन। तर अघि हाम्रो शिक्षा समितिको अध्यक्षज्यूले भने जस्तो, सभापतिज्यूले भने जस्तो फेरि विश्वविद्यालय सेल्फ सस्टेन हुने हो भने कर्मचारी सङ्घ र प्राध्यापक सङ्घले त्यो आफ्नो खाली रहेको कोठालाई भाडामा दियो भने आपत्ति होइन। त्रिभुवन विश्वविद्यालयले पहिला बुझ्नुपर्ने के हो, म फरक पर्सपेक्टिभबाट किन दिन खोजिरहेको छु भने विश्वविद्यालयको आफ्नो रातो किताबभित्र संरक्षित भएको संस्थाले लिँदाखेरि त्यत्रो आपत्ति होइन के। त्यहाँ आएको गिट्टी बालुवा, सत्सङ्ग, यो के अरे अरू पेट्रोल पम्प, त्यो के अरे तपाईँको फुल बेच्ने ठाउँ, यी लगायतका थुप्रै संस्था स्थानीय तहले गरेको
भनेको प्राध्यापक र कर्मचारीहरूले त्यो पेट्रोल पम्प सञ्चालन गर्न दिएकोमा तपाईँहरूलाई आपत्ति छैन?
हो। होइन, त्यो मैले के भन्दैछु भने घर बनाएकोमा, त्यसको अफिस बनाएकोमा आपत्ति होइन, त्यसले दिएकोमा आपत्ति हो। त्यो बाहिर दिने कुराहरूलाई तपाईँहरूले विरोध गर्ने हो, तर घरै बनाउनु हुँदैन भन्ने जुन भाष्य निर्माण भइरहेको छ उसको त अफिस बस्न पाउनु पर्यो नि। रातो किताबमा संरक्षित भएको एउटा विश्वविद्यालयको अङ्गलाई बस्ने ठाउँ नहुने, उसका लागि अफिस नचाहिने। मैले एडभोकेसी पनि धेरै गर्न खोजेँ होइन, तर भाष्य चाहिँ जुन वेमा हामीले रङ लिइरहेछौँ त्यो डाइभर्ट गर्नु पर्यो क्या। हामीले के गर्नु पर्यो त भन्दा जो रियल्ली इलिगल हो त्यसलाई बढी फोकस गर्नु पर्यो। अब गएर पेट्रोल पम्प र त्यो के अरे फुल बेच्ने ठाउँलाई त विश्वविद्यालयले भोलि बिहान हटाउन सक्छ, तर हटाउनका लागि सरकारको फेरि सहयोग चाहिन्छ। त्यो सुरक्षा कसले दिने, त्यस सरकारको मान्छेको पर्यो भने जसो मानौ यहाँ सुन्नु न, मैले अघि भनेको गिट्टी बालुवावाला प्रधानमन्त्रीको नजिकको मान्छे भयो भने उहाँले निर्देशन दिनुहुन्छ गृहमन्त्रीलाई, त्यो सपोर्ट गर्ने कि नगर्ने त्यो एसोरेन्स त सरकारको होला नि।
त्यसमा विद्यार्थीहरूको तपाईँहरूको सहयोग चाहिँ रहन्छ कि रहँदैन?
अहिले विश्वविद्यालयको के अरे रजिस्ट्रार सर यहीँ हुनुहुन्छ, तर उहाँको भन्दा मैले बढी जग्गाको इस्युमा बोलेको छु आजसम्ममा। मलाई थाहा छ कि मैले दर्जनभन्दा बढी आन्दोलनको नेतृत्व गरेको छु विश्वविद्यालयमा। मेरा साथीहरू यहीँ बस्नु भएको छ सबैजना, उहाँहरूले बोल्नु भएको छ, सबै विद्यार्थी सङ्गठनका केन्द्रीय समितिदेखि विश्वविद्यालय समितिहरूले सबैले बोलेका छन्। खै आजसम्म विद्यार्थीको आवाज त सुनेको, मैले गएर एक्जिक्युसन गर्ने होइन कि, तर मैले बोल्ने हो। बोलेको कुरा हामी राइट ट्र्याकमा यसरी जानु सही भन्ने कुरा जुन एक्जिक्युसनका लागि हामीले आइडिया दिएका हुन्छौँ त्यो पनि लागू हुँदैन र हामीलाई खास दुःख लाग्छ। अब यो विश्वविद्यालयको जग्गा त कस्तो हो भने ललिता निवासको जग्गा प्रकरण हुँदा चाहिँ देशैभरि माहौल तात्ने, विश्वविद्यालयको यत्रो हजारौँ रोपनी जग्गा एकैचोटि मान्छेले लिलामीमा लगिरह जस्तो गरिरहेछन्, उनीहरूको आफ्नो व्यक्तिगत बनाइरहेछन्। यो विषयमा सरकार गम्भीर बन्नु पर्दैन, संसद गम्भीर बन्नु पर्दैन। ल कतिजना सांसदहरूले, कतिजना शिक्षा मन्त्रीले आफू भएको बेला निर्णय गर्नलाई 3 दिन लाग्दैन। नेपालमा अस्थिरता छ, हामीलाई थाहा छ। आज भएको शिक्षा समिति, आज भएको सरकारको प्रधानमन्त्री भोलि बिहान नरहन सक्छ, हामीलाई थाहा छ। तर एक दिन रह्यो भने पनि विश्वविद्यालयको बारेमा सेन्सिटिभ छ भने निर्णय गर्ने समय हुन्छ, त्यो निर्णय त गर्न सक्नु पर्यो नि।
हुन्छ, केदारजी के भन्न चाहनुहुन्छ?
एउटा चाहिँ के भाष्य निर्माण नहोस् भने प्राध्यापक सङ्घ, कर्मचारी सङ्गठन र विद्यार्थीले लिएको जग्गाको बारेमा टियुले क्वेसन उठाएको छैन। त्यसले भाडामा लाउने कुरालाई हामी डिटेल रूपमा हेर्छौँ र हामीलाई अहिले परेको समस्या चाहिँ व्यक्तिगत रूपमा चाहिँ हामीमाथि भएको हाम्रो हडपेको जग्गा र नेपाल सरकार र विश्वविद्यालयको बिचमा भएको सम्झौता विभिन्न कालखण्डको जग्गाहरूको बिचमा अहिले माननीय देवेन्द्र पौडेलजीले भन्नुभयो, हाम्रो सभापतिजीले भन्नुभयो, त्यो एउटा चाहिँ समिति बनाएर यसलाई टियुले निजी रूपमा कहीँ गएको छैन, त्यो हामी त विदिन विक विदिन मन्थभित्र ल्याउन सक्छौँ।
नेपाल सरकारसँगको सुरक्षा निकायसँग कोअर्डिनेट गरेर हामी गर्छौँ।
रजिस्ट्रारजी, कि कर्मचारी र प्राध्यापकहरूलाई आफ्नो बिल्डिङ बनाउनुको लागि 28 रोपनीभन्दा ज्यादा जग्गाहरू आवश्यक पर्छ,
पर्दैन। अब त्यो 28 रोपनी दिएको छैन। मैले डिटेल उहाँले बिल्डिङ बनाउनु भयो, बिल्डिङ बनाउँदै सँगसँगै फेरि त्यहाँ चाहिँ अरू भाडामा लगाउनु भयो भन्ने चाहिँ आएको छ।
सुन्नु न, मलाई त त्यो आजसम्म भाडामा लागेकोमा खुसी लाग्छ, किनभने थाहा छ त्यो जग्गा आज भाडामा नलाइदिएको भए, तिनीहरूले हडपेर नबसिदिएको भए आज कुनै अर्को कन्स्ट्रक्सन आएर बस्थ्यो। त्यसको ग्यारेन्टी कसले लिन्छ? नेपाल सरकारले लिन्छ? हो, मैले एडभोकेसी उनीहरूको गरे होइन, त्यो राइट भयो भने होइन, तर उनीहरूले गर्दा पनि जग्गा बेच जोगिएको कुरा तपाईँहरूले पनि आफ्नो हो।
तर त्यो हटाउनुपर्छ भन्ने तपाईँको मत छ।
त्यो विश्वविद्यालयले एसोरेन्स गर्नु पर्यो नि त। भोलि बिहान यो जग्गा त्यहाँबाट हटायो भने के हुन्छ ल? के गर्छ? विश्वविद्यालयले सुरक्षा दिन सक्ने कि नसक्ने? कोही एकजना व्यक्ति आएर घर बनाएर बस्यो भने उठाउन सक्ने कि नसक्ने? त्यो कुराको एसोरेन्स पहिला हुनुपर्छ।
हो, एकदमै महत्त्वपूर्ण उहाँले सवाल उठाउनु भएको छ। सरकारले अहिले तपाईँहरूले जग्गा खाली पनि गराउनु होला होइन, कब्जा गरेका अतिक्रमित जग्गाहरू फिर्ता पनि ल्याउनु होला, तर त्यसको संरक्षण गर्न तपाईँहरू सक्षम हुनुहुन्छ फेरि?
अब अहिले एउटा एक कुनै पोइन्ट टाइममा, पोइन्ट अफ टाइम यो क्लियर भएपछि त्यो विश्वविद्यालयको मेन मुद्दा हुन्छ, त्यो गर्न सक्छौँ र गर्नुपर्छ। त्यसलाई अलिकति हामीलाई रिसोर्स चाहिँ जो कम्पाउन्डको कुरा छ, त्रिभुवन विश्वविद्यालयको एरियालाई घेर्नको लागि कम्पाउन्डको लागि रिसोर्स चाहिँ नेपाल सरकार अथवा कुनै दात्री निकायसँग हामी पार्टनरसिप गर्छौँ। तर अहिले चाहिँ आइडेन्टिफाई भएर आएको कुरा चाहिँ त्यो त्रिभुवन विश्वविद्यालयले गर्न सक्छ, गर्नुपर्छ, त्यसमा हामी डिटरमाइन।
आजको यो हाम्रो कार्यक्रममा सहभागी हुनुको लागि कान्तिपुर टेलिभिजनका संवाददाता प्रकाश बम पनि उपस्थित हुनुभएको छ। प्रकाश बम, जसले यो त्रिभुवन विश्वविद्यालयको जग्गाको बारेमा लामो समयदेखि खोज अनुसन्धान, खोज पत्रकारिता गर्दै आउनुभएको छ। प्रकाशजी, म तपाईँलाई सोध्न चाहन्छु कि तपाईँले यो खोज पत्रकारिता गर्दै गर्दाखेरि, यहाँको जग्गाहरूको बारेमा रिपोर्टिङ गर्दै गर्दाखेरि के पाउनुभयो? कति जग्गाहरू कुन अवस्थामा छन् र फिर्ता हुन सक्ने नसक्ने अवस्था के छ? त्यहाँ को कनेक्सन नेक्सस कस्तो पाउनु भएको छ?
हामीले हेर्दाखेरि बाहिरबाट जति सरल तरिकाले गइरहेछ नि त्यति सरल नेक्सस छैन। यो नेक्ससको जड मैले त कहाँबाट सुरुवात गरेँ भने एउटा पेट्रोल पम्प छ भन्दाखेरि, प्रहरी चौकी छ भन्दाखेरि विश्वविद्यालयभित्र प्रहरी चौकी, पेट्रोल पम्प, विद्यार्थीबाट चर्को शुल्क असुल्ने निजी विद्यालय। मलाई अचम्म आश्चर्यमा परेँ म त। मैले त्यहाँबाट सञ्चार माध्यमबाटै आएको कुराबाट म छिरेपछि, त्यहाँबाट म प्रवेश गरेपछि म 125 रोपनी जग्गामा पुगेको हुँ। त्यो 125 रोपनी जग्गामा पुग्दाखेरि मैले यहाँका पदाधिकारी, यहाँको प्रशासनसँग पनि बारम्बार सोधेको थिएँ, यस्तो छ रे बाट सुरु गर्दाखेरि मैले त्यहाँबाट सहयोग पाइनँ। पहिला जब मैले बाहिरबाट अध्ययन गर्दै जाँदाखेरि सर्वोच्चको निर्णय छ भन्ने कुरासम्म म पुगिसकेपछि, त्यहाँ घरहरू छन् भन्ने पुगिसकेपछि मलाई विश्वविद्यालयको प्रशासनले पछि सहयोग गर्यो। यसरी हेर्दाखेरि यो नेक्सस कहाँबाट सुरु हुन्छ भने यहाँकै पूर्व पदाधिकारी, रजिस्ट्रार भइसकेका अर्थात् त्यहाँका कर्मचारी सङ्गठनका नेता भइसकेका र विश्वविद्यालयको नेतृत्व गर्नुपर्ने, त्यसको संरक्षण गर्नुपर्ने राजनैतिक नेतृत्व, शिक्षा मन्त्रीसम्म भइसकेका व्यक्तिहरूको संलग्नतामा यो नेक्सस सुरु हुन्छ। यो बाहिरबाट हेर्ने कुरा त सामान्य कुरा हो। 125 रोपनीको कुरा गर्नुहुन्छ, यो यहाँनिर 125 रोपनीको कुरा गर्दाखेरि त पूर्व शिक्षा मन्त्रीको के अरे पूर्व यहाँका रजिस्ट्रारले त्यो गेम खेलेका हुन्। त्यो गेम खेलेर उहाँले 125 रोपनी यहाँका एउटा मान्छेहरूसँग कोर्डिनेसन गरेर यहाँकै पदाधिकारीसँग, यहाँका कानुन हेर्ने मान्छेहरूसँगैको नेक्ससमा त्यो अडपेको छ। त्यो अब मन्त्री स्तर यहाँ अघि सरले भन्नुभयो, देवेन्द्र पौडेलले भन्नुभयो माननीय, उहाँले भने जस्तो पनि सजिलो छैन। विश्वविद्यालयले कुनै पनि हालतमा सक्दैन। उहाँले अघि केदार सरले भनिसक्नुभयो, विश्वविद्यालयले सक्ने अवस्थै छैन। यो उच्च स्तरीय छानबिन समिति नै बनाउनुपर्छ। अघि शिक्षा समितिले भन्नुभयो, शिक्षा समितिले निर्देशन दिएर मात्रै हुनेवाला छैन। उहाँहरूले क्याबिनेटमा जब प्रवेश हुन्छ, यो गिरिबन्धु हो, अर्को गिरिबन्धु हो, यो अर्को बालुवाटार हो। यहाँभित्र अझ खोज्ने हो भने म त नैकापसम्म मात्रै पुगेँ, अझ मेरो अध्ययनले देखाउँछ देशभरिबाट त्योभन्दा ठुलो गिरिबन्धु छ। त्यहाँसम्म पुग्नलाई उच्च स्तरीय छानबिन बनाउनुपर्छ। त्यसको नेक्सस भनेको राजनीतिक संरक्षण छ, त्यसपछि यहाँका पदाधिकारी, पूर्व पदाधिकारी मिलोमत छ। यो मिलोमतले गर्दा सजिलै त्रिभुवन विश्वविद्यालयको भौतिक सम्पत्ति फिर्ता आउने सम्भावना न्यून छ। यसकारण सबभन्दा पहिलो कुरा यहाँका पदाधिकारी, अहिलेको नयाँ पदाधिकारी हुनुहुन्छ, उहाँले यकिन गर्नुपर्छ, उहाँले समिति पनि बनाउनु भएको छ, त्यो समितिले काम गर्नुपर्छ, त्यसले एक्चुअल डेटा ल्याउँछ, त्यो डेटा लगेर उहाँहरू प्रधानमन्त्री कार्यालयमा जानुपर्छ, त्यो क्याबिनेटको विषय भन्नुपर्छ, त्यो शिक्षा मन्त्री कहाँ पुग्नुपर्छ। त्यसरी मात्रै यो समस्याको समाधान हुन्छ। जसरी बालुवाटारको प्रधानमन्त्री स्तरीय निर्णय गरेर क्याबिनेटको जसरी बालुवाटार फिर्ता ल्याउने निर्णय भयो, त्यसरी नै विश्वविद्यालयको यो सम्पत्ति फिर्ता ल्याउनुपर्छ। यो वरिपरिका ल्याउन, वरिपरिको फिर्ता ल्याउन पनि पदाधिकारीहरू एउटा संस्था कहाँ जानुभएछ फिर्ता लिनका लागि, यहाँ हाम्रो प्रशासन प्रमुख पनि हुन्छ, सामान्य प्रशासन प्रमुख, त्यहाँ हुलुज्जत भएछ र त्यहाँबाट लखेटिसकेपछि पदाधिकारी भाग्नु भएको पनि दृष्टान्त छ। प्रहरीले पनि सहयोग गरेको अवस्था छैन। प्रहरीको मसँग प्रहरी यहाँ विश्वविद्यालयले प्रहरीलाई सहयोग मागेको उपकुलपतिको लेटर हेड छ मसँग। त्यसपछि गृह मन्त्रालयले प्रहरी प्रधान कार्यालयमा पठाएको लेटरको पनि मसँग कपी छ। धेरै कुराको यहाँ नेक्सस छ, तैपनि उहाँहरूले सक्नुभएको छैन। त्यसैले यो उच्चस्तरीय छानबिन बन्नुपर्ने आवश्यकता छ, नत्र यो विश्वविद्यालय सक्दैन। पहिलो दायित्व भनेकै विश्वविद्यालयको, विश्वविद्यालय यो जानुको प्रमुख कारण भनेकै सर्वोच्चको म दुईवटा बुँदा भन्छु। सर्वोच्चले स्पष्ट के भनेको छ भने आफ्नो काम नगर्ने, सुत्ने भनेर यही भाषामा आफ्नो काम नगर्ने, जिम्मेवारी पुरा नगर्ने पदाधिकारीका कारण विश्वविद्यालयको सम्पत्ति इनामिना भयो भनेर सर्वोच्चको फैसलामा छ, एउटा अंश हो। भनिसकेपछि पहिलो काम भनेको पदाधिकारीले गर्ने, यहाँको एक्चुअल डाटा ल्याउने, उहाँहरूले कहाँ कहाँ जानुपर्ने जाने। त्यसपछि सरकारले इनिसिएसन नलिने हो भने यो अझै मैले हेरेको, मैले पहिलोपल्ट गर्दाखेरि त्यहाँ घरहरू छन्, 100वटाभन्दा धेरै घर छन् भनेपछि उनीहरू अहिले शिक्षा मन्त्रालयमा जाँदा रहेछन्। मैले न्युज लेखिसकेपछि पनि बारम्बार त्रिभुवन विश्वविद्यालयमा आएर जग्गा साँटफेट गर्न हरेक कुराहरू गरिरहेका छन्। त्यसरी म मालपोतमा गएको थिएँ, करिब 3-4 दिनसम्म मालपोतमा बसेर मैले त्यहाँको डड्डा हेरेको छु। त्यो मालपोतमा पनि उहाँहरू जानुहुँदो रहेछ, यसो कसरी मिलाउन सकिन्छ, साँटफेट गर्न सकिन्छ कि भनेर जानुहुँदो रहेछ। भनेपछि उहाँहरूको नेक्सस सानो छैन। अब ल्याबोरेटरी स्कुलमा अलिकति सानो चाहे, ल्याबोरेटरी स्कुलमा पूर्व शिक्षा मन्त्रीले एउटा गुठी दर्ता गरेर त्यहाँभित्र छिर्नु भएको छ। अहिले पनि माननीय हुनुहुन्छ, सबै दलका हुनुहुन्छ, अहिले संसदमा भएका सबै दलका त्यहाँ चाहिँ संलग्नता छ। भनेपछि सजिलै त्रिभुवन विश्वविद्यालय सक्दैन। त्रिभुवन विश्वविद्यालयले हाम्रो सम्पत्ति यति हो भनेर डेटा मात्रै देखाउन सक्छ। दुःखद कुरा, डेटा छैन त्रिभुवन विश्वविद्यालयसँग, सबै एक्चुअल डेटा नै छैन। जग्गा छ, लाल पूर्जा छैन, लाल पूर्जा छ, जग्गा छैन।
हाम्रा संवाददाताको कुरासँग तपाईँ सहमत हुनुहुन्छ रजिस्ट्रारजी?
म धेरै कुरामा सहमत छु। सानातिना कुराहरू त्रिभुवन विश्वविद्यालयले आफैले यसलाई चाहिँ एक्ट गरेर त्यसलाई ल्याउन सक्छ। जुन उहाँले नेक्ससको कुराहरू भन्नुभयो र यो जग्गाको चाहिँ भेरी कम्प्लेक्स इस्यु यो।
यो छानबिन चाहिँ टियुका पदाधिकारी कर्मचारीमाथि नै गर्नुपर्ने भयो क्या? तपाईँले त्यो छानबिन गर्नको लागि समिति बनाउनुहुन्छ कि बनाउनुहुन्न?
अब हामी के भन्छौँ भने त्रिभुवन विश्वविद्यालयको नेपाल ओभरअल भरिको नेपालभरिको जग्गाको लागि चाहिँ एउटा नीतिगत रूपमा टुङ्गो पुर्याउन उच्च स्तरीय छ।
मैले पदाधिकारी र कर्मचारी कुराकानी गरेँ कि यसरी दिने, सरकारले दिने अथवा विभिन्न सङ्घ संस्था सङ्गठनहरूलाई दिनेमा यहाँकै भिसी, पूर्व भिसीहरूको जुन संलग्नता छ नि, त्यो माथि छानबिन गर्न सक्नुहुन्छ सक्नुहुन्न?
हजुर हजुर हजुर। अब त्यो आवश्यक पर्दा त गर्न नसकिने भन्ने कुरा किन रहेर कुन कालखण्डमा के प्रयोजनलाई किन उहाँहरूले त्यो नीतिगत निर्णय गर्नुभयो, त्यो त्रुटिपूर्ण छ कि त्रुटिपूर्ण छैन त्यो त आइडेन्टिफाई गर्नुपर्छ।
तपाईँहरूसँग कुनै डाटा छ को भिसीको पालामा कति जग्गा चाहिँ त्यसरी दियो भन्ने तपाईँहरूसँग कुनै तथ्याङ्क छ?
अब त्यो रेकर्ड त हामी त्यो दिँदाखेरिको त त्यो रेकर्डै छ नि, त्यो त गएर हामीले हेऱ्यो भने कुन टाइममा कुन कुन प्रश्न हेर्न सकिन्छ, त्यो सकिन्छ।
हामीले सरसर्ती हेर्दाखेरि हुन्छ। र यो विषयमा तपाईँहरूको कुनै चासो छ अथवा प्रश्न छ भने राख्न सक्नुहुन्छ।
नमस्ते, मेरो नाम मनोज महर्जन। म अहिले पोलिटिकल साइन्स MA first सेमेस्टरमा अटेन्डर छु। तपाईँले चाहिँ यो भाडामा दिने कुरा गर्नुभएको छ, यो बिल्कुल गलत छ। यो हाम्रो चाहिँ राज्यको नीतिभित्रमा पनि परेन। यो जुन रूपमा चाहिँ टियुको चाहिँ यो जग्गा चाहिँ अतिक्रमण गर्ने, यो जग्गा यो अतिक्रमण गर्ने समयमा चाहिँ जुन रूपमा चाहिँ किर्तिपुर बासिन्दाहरूसँग चाहिँ यो टियुको लागि भनेर चाहिँ जग्गा यो अतिक्रमण गरिएको छ, यो बिल्कुल रूपमा चाहिँ यो टियुको लागि यो प्रयोजनमा चाहिँ विद्यार्थी र टियुको लागि चाहिँ प्रयोजन हुनु पर्यो। यसमा चाहिँ कुनै पनि हालतमा चाहिँ यसलाई चाहिँ अन्य प्रयोजनको लागि चाहिँ यसको प्रयोग गर्नु भएन। रजिस्ट्रार सरले पनि यदि टियुलाई चाहिँ यो जग्गाहरू नचाहिने हो भनेदेखि यो हामीले चाहिँ यति जग्गा मात्रै भए पुग्छ, यो जग्गा हामीले चाहिँ चाहिँदैन भनेर भन्नु पर्यो। त्यो भएपछि चाहिँ अब अहिले जुन रूपमा चाहिँ देशको स्थिति छ, यो भएभरको सबै खाद्यान्न चाहिँ बाहिरबाट चाहिँ देशमा चाहिँ आयात गर्ने अनि यहाँ चाहिँ केही उत्पादन नगर्ने, उत्पादनको चाहिँ कुरा यहाँ तपाईँहरूले मुखमा मात्रै कुरा गर्ने, यहाँ चाहिँ एक्सनमा चाहिँ नजाने हो भनेदेखि यहाँ किर्तिपुरका जनतालाई चाहिँ यो जग्गा चाहिँ नचाहिने जग्गा चाहिँ फिर्ता दिएर उहाँले बरु यहाँ चाहिँ कृषि गर्न लगाएर चाहिँ उत्पादनमा चाहिँ जोड दिनको लागि चाहिँ म अनुरोध गर्दछु। तपाईँहरू कुरामा मात्रै होइन, तपाईँहरूले चाहिँ सरकार बाहिर हुँदाखेरि चाहिँ ठुलो ठुलो चर्को स्वरमा चाहिँ कुरा गर्ने अनि सरकार अहिले सरकारमा चाहिँ तपाईँहरू हुनुहुँदाखेरि चाहिँ के पनि काम नगर्ने हो भनेदेखि तपाईँहरू काम कुरा मात्र होइन, काम नगर्ने हो भनेदेखि तपाईँहरूले चाहिँ सरकार छोडेर आउँदा हुन्छ भन्ने कुरा सुझाव पनि दिन्छु।
म प्रदीप भट्ट, त्रिभुवन विश्वविद्यालय समाजशास्त्रको विद्यार्थी। म पहिलो प्रश्न केदार रिजाल सरलाई राख्न चाहन्छु।
उहाँ विश्वविद्यालयको रजिस्ट्रारमा नियुक्त हुनुभएको छ। सर्वप्रथम उहाँलाई चाहिँ बधाई। उहाँले नियुक्ति भएको हप्ता 10 दिनमै कर्मचारी महाशाखा प्रमुख र सूचना महाशाखा प्रमुखको अदली बदली गर्नुभयो, जो हामीलाई लागेको छ सुरुमै उहाँले चाहिँ राजनीतिक आवरणमा काम सुरु गर्नुभएको छ। यसलाई तपाईँले चाहिँ कसरी व्याख्या गर्नुहुन्छ पहिलो। त्यसपछि विश्वविद्यालयको रजिस्ट्रार र यो भन्दा पहिले पूर्व पदाधिकारीहरूले व्यक्तिगत प्रयोजनका लागि दिएका जमिनहरू तिनीहरूको उच्चस्तरीय छानबिन समिति गठन गरेर सम्बन्धित पदाधिकारीहरूलाई कारवाही गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, र सक्नुहुन्छ भने तपाईँलाई विश्वास गर्ने आधार के हो, प्रश्न पारिदिनु पर्यो। त्यसपछि म हाम्रो पूर्व शिक्षा मन्त्री आदरणीय दाई देवेन्द्र दाईलाई प्रश्न गर्न चाहन्छु। उहाँले यो पछि आउने महिना भनेको बर्सातको महिना हो भन्नुभयो र अब विश्वविद्यालयको मौसम भनेको चाहिँ जमिन फिर्ता पाउने मौसम हो भन्नुभयो र अब यो मौसम संसदीय समिति र संसदमा आउने बैठकमा प्रवेश गर्छ कि गर्दैन पहिलो। त्यसपछि लाइब्रेरी कलेजसँग जोडिएको जो कुराहरू छन् त्यहाँ जनताले निर्वाचित गरेका सांसदहरू छन्, जनप्रतिनिधिहरू छन्, ती जनप्रतिनिधिहरूको बारेमा संसदमा कुरा उठ्छ कि उठ्दैन? रह्यो अब कुरा विश्वविद्यालयको क्षेत्रफल कति थियो भन्ने कुरा। 33 सालको सेरोफेरोदेखि यहाँ आइपुग्दाखेरि 3700 रोपनी रहेको जमिन अहिले 2600 2700को हाराहारीमा आएको छ। म विद्यार्थी भएको नाताले मैले जानकारी पाएसम्म लाइब्रेरी कलेजले 108 रोपनी जमिन हडपेको छ। खानेपानी संस्थानले 24 रोपनी जमिन आफूसँग राखेको छ। प्रहरी चौकीले 6 रोपनी जमिन आफूसँग राखेको छ। बागवानी केन्द्रले 281 रोपनी जमिन आफ्नो नियन्त्रणमा लिएको छ। प्राध्यापक सङ्घ र कर्मचारी सङ्घले 50वटा रोपनी चाहिँ आफ्नो कब्जामा राखेको छ। त्यसपछि रह्यो हाम्रो तपाईँहरूले चाहिँ भन्न नसकेको र नदेखेको र तपाईँलाई देखाउन चाहेको, तपाईँलाई पछाडि क्यामेरा गर्न के अरे देखाउँछु मैले, घुमाउनु होला। यो सानो टिनको छारो छ, यो खानेपानीको एउटा टहारो हो जो विद्यार्थीले खानेपानीको लागि उपयोग गरून् भनेर खानेपानी संस्थानले प्रिन्सिपल कार्यालयसँग मात्रै कोर्डिनेसन गर्यो र यो जमिन, यो सानो जमिन भए पनि यो आनामा हुनुपर्छ, यो पनि विश्वविद्यालयको जमिन आफ्नो नियन्त्रणमा लिएको छ। योसँग सम्बन्धित प्रश्न म सोभियो सभापतिलाई राख्न चाहन्छु। हामीले यो जमिन यो काउन्टर बनिसकेपछि यो कुन प्रयोजनका लागि बन्यो भन्दा यो विद्यार्थीले पैसा तिरेर पानी पिउने प्रयोजनका लागि बन्यो, जहाँ हामीसँग विश्वविद्यालयमा केयुकेएलको 24 रोपनी जमिन उपभोग गरेर खानेपानी संस्थान बसेको छ। विश्वविद्यालय निःशुल्क रूपमा चाहिँ खानेपानी दिन सकिराखेको छैन। हामीले विरोध गऱ्यौँ, सोभियोले यसको चाहिँ नियन्त्रण गर्नुपर्छ, विद्यार्थीले पैसा तिर्नुहुन्न र विश्वविद्यालयले पैसा तिर्नुहुन्न भन्नेमा प्रिन्सिपल कार्यालय, सोभियो र सोभियोको सभापति, उपसभापति हाम्रो भाइको हस्ताक्षर सहितको हामीले चाहिँ यो निःशुल्क दिने भनेर चाहिँ निर्णय गऱ्यौँ। तर आज सोभियोले यसलाई निःशुल्क गर्न सकेन, त्यो किन गर्न सकेन?
हस्
अन्तिम अर्को। अनि त्यसपछि हाम्रो टियु लायन्स क्लब भन्ने छ, जो आयुर्वेद क्याम्पसको अगाडि, आयुर्वेद हस्पिटलको अगाडि त्यो निजी प्रयोजनको लागि लायन्स क्लब निर्माण गरिएको छ, जसले विश्वविद्यालयमा पढ्ने विद्यार्थीहरूबाट ब्लड सङ्कलन गर्ने र उसले आफ्नो निहित स्वार्थ पुरा गर्नको लागि किन त्यो लायन्स क्लबको चाहिँ निर्माण गर्न दिइयो? यी यावत कुराहरू छन्। यसमा विश्वविद्यालयले चाहिँ कारवाही गर्न सक्ने कुराहरू त पर जाउन्, कारवाही गर्न सक्ने चेष्टा पनि राख्न सकेको छैन। त्यसको लागि विश्वविद्यालय प्रशासनले कसरी चाहिँ लिएको छ?
हस्, हुन्छ, म जवाफ लिइहाल्छु।
धन्यवाद यहाँको प्रश्नलाई।
पूर्व पदाधिकारीहरूमाथि छानबिन गर्न सक्नुहुन्छ सक्नुहुन्न भन्ने प्रश्न भएको छ।
हामी गर्छौँ, किन नगर्ने, त्यो नीतिगत रूपमा गर्छौँ, आवेगमा होइन, आवेशमा होइन, सिस्टमको आधारमा हामी गर्छौँ। र जुन यहाँले कर्मचारी सरुवा गर्नु त्यो सरुवा होइन, काज हो, त्यो नियमित प्रक्रिया हो। त्यो तपाईँलाई चित्त बुझ्नु भयो भने चाहिँ डेस्कमा आउनु, छलफल गर्नुहोस् होइन। कुनै पनि कर्मचारीहरू चाहिँ काजमा लाने, सरुवा लाने त्यो नितान्त इन्टरनल कुरा हो। त्यो तपाईँ चाहिँ टेबलमा आएर डिस्कस गर्नु, त्यसलाई ओपन छ। Thank you very much.
हस् देवलजी, यो अधिवेशनमा तपाईँले जुन अघि सिजनको कुरा गर्दै हुनुहुन्थ्यो, जग्गा फिर्ता लिने सिजन, त्यो सिजन अबको आगामी संसदमा अथवा यो बजेट अधिवेशनमा प्रवेश गर्छ गर्दैन?
हजुर,
अब यो धेरै महत्त्वपूर्ण कुरा उहाँहरूले पनि उठाउनु भएको छ। तपाईँहरूले उठाएका उहाँसहित सबैको कुरालाई मैले समर्थन गर्दै यो सदनमा यो बातको रूपमा जानकारी हुँदा बित्तिकै हाम्रो ध्यानाकर्षण भएर हामीले निर्देशन दिएका छौँ। मैले दोहोऱ्याएर भने सभापति यहीँ हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालयको जग्गा कसैले पनि हुन त चाहिँ एउटा गिटी बालुको कुरा उहाँले ल्याउनु भयो, मलाई त्यो जानकारी छैन, को बस्यो भन्ने व्यक्ति कहाँ नजाउँ। कोही पनि व्यक्ति जबरजस्ती बसेको छ भने आजै सिडिओलाई पत्र लेख्नुहोस्। कोही पनि व्यक्ति जबरजस्ती आएर अर्काको स्वामित्वमा रहेको जमिनमा बस्नु पाइँदैन, कानुनले पनि दिँदैन, कसैले पनि दिँदैन। अब दोस्रो चाहिँ सम्झौता गरेर, खास गरी मैले अलिक बढी उहाँहरूतिर ध्यान आकर्षण गर्न चाहेँ, सम्झौता गरेर दोस्रो पक्षलाई, पहिलो पक्ष त्रिभुवन विश्वविद्यालय कानुनको हिसाबले, दोस्रो पक्ष भनेको सम्झौता गरेर लिजमा, करारमा वा भोगाधिकार भन्ने चलन थियो, अहिले भोगाधिकार छैन। भोगाधिकारमा तत्कालीन क्याबिनेटमा कुनै कागजपत्र गरेर दिएको छ त्रिभुवन विश्वविद्यालयले भने त्रिभुवन विश्वविद्यालय प्रशासनले ती सबै चाहिँ पत्र र सम्झौताहरू एक ठाउँ गरोस्, हामीलाई दियोस्।
सहभागी साथीले सोध्दै हुनुहुन्थ्यो, ल्याबोरेटरी स्कुल सञ्चालन गर्ने जुन जनप्रतिनिधिहरू अहिले पनि संसदभित्रै हुनुहुन्छ, उहाँहरूको बारेमा तपाईँहरूले संसदमा कुरा उठाउनुहुन्छ कि उठाउनुहुन्न?
मलाई सक्दिनुहोस्, मलाई दिनु, म त्यसै आउँदैछु, म आउँदैछु त्यसैमा, म त्यसैमा आउँदैछु। र त्रिभुवन विश्वविद्यालय परिवारले यो यो मितिमा यो यो जमिन यो व्यक्तिलाई यसरी दिने सम्झौता भएको छ, यो यो मितिमा यसरी फिर्ता गर्ने निर्णय गऱ्यौँ, सम्झौता सकिएको हुँदाखेरि, तर फिर्ता भएन भनेर हाम्रो पत्र होस्, हामी बोल्छौँ। हामी दुईजना छौँ सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने, हामीले टाइम लिएर सामान्य सभामुखबाट टाइम लिएर हामी बोल्छौँ र त्यो प्राप्तिको निम्ति म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। जहाँसम्म चाहिँ पारवाला व्यक्तिले यो बात रूपमा प्रयोग गरे भन्ने कुरा छ, पार्लियामेन्ट र अहिलेको कानुनभन्दा माथि कोही पनि पावरमा छैन अहिले। र पावरवाला व्यक्तिले कहीँ कतै कुनै राज्यको चाहिँ दुरुपयोग गरेर त्रिभुवन विश्वविद्यालयको जमिन चाहिँ आफ्नो पकडमा राख्ने कुरा गरेको छ भने फेरि पनि मैले चाहिँ त्रिभुवन विश्वविद्यालयमा चाहिँ निवेदन हामीलाई दिनुहोस्, पावरवाला व्यक्तिलाई माननीय सभापतिज्यू बैठक राखेर बोलाउनुहोस्, पावरवाला व्यक्तिको हो। र चाहिँ कोही पनि सांसदको सहभागिता छ भने त्यो सांसदको चाहिँ सित चाहिँ मुख जुधाएर कुरा गरेर फिर्ता गर्नुहोस् भन्छु मैले, हामी भन्छौँ।
अमरजी, त्यो समितिमा उहाँले उल्लेख गरेका ती जनप्रतिनिधिहरू, सांसदहरू, पावरफुल व्यक्तिहरू जो ल्याबोरेटरी स्कुलको सञ्चालक समितिमा हुनुहुन्छ, उहाँलाई बोलाउनुहुन्छ तपाईँले?
एउटा कुरा तपाईँहरूले के ठान्नुहोस् भने पावर व्यक्ति, प्रधानमन्त्री, मन्त्री, माननीय जोसुकै पनि त्यो संस्थामा गएपछि संस्थागत होला, व्यक्ति नै हो। म पनि अहिले व्यक्ति नै हो।
उहाँहरूसँग आँखा जुदाएर तपाईँ प्रश्न राख्नुहुन्छ?
आँखा जुधाएर मात्रै होइन, यदि त्यस्ता छन् भने आजै चिठी लेख्नुहोस् भनेको छु मैले। अझ पनि भनेको छु, यो जग्गाको विषयमा आज पनि म सोध्न चाहन्छु। हिजो मैले अस्ति जाने दिएको जाने उहाँलाई जाने सूचना छ र त्यही 125 रोपनी जग्गाको पनि अदालत भनेको भएका लाल पूर्जालाई बदर गर्ने चिज अदालतले गरेको फैसला गर्यो भने मेरो लाल पूर्जा बदर हुन्छ भने उसले यो लाल पूर्जा हो यसको भनिसकेपछि यसमा कन्फ्युजन नगरेर आजै तपाईँले मालपोत कार्यालयलाई यो चिठी लेखेर अगाडि पठाउने र दर्ताको प्रक्रिया 125 रोपनी
नैकाबको 125 रोपनी जग्गा फिर्ता ल्याउनको लागि तपाईँहरूले चाहिँ के पहल गर्नुहुन्छ?
त्यही पहल मैले सुरु भने आजै त्यो 125 रोपनी जग्गाको विश्वविद्यालयले मिति यतिको अदालतको फैसला अनुसार यति जग्गा हाम्रा ठाउँमा भएको लाल पूर्जाको लागि जाने भनेर अगाडि बढाउने तपाईँहरूको काम हो त्यो, होइन? त्यो मैले जाने समितिबाट लाल पूर्जा फलानु भनेर मलाई त त्यो सबै थाहा छैन। म एउटा कुरा के, म समितिलाई सचेत बनाउने म एउटा कुरा धन्यवाद कसलाई दिन्छु भन्नुहुन्छ भने मलाई पनि थाहा थिएन, यो हल्ला खल्ला सुनिरहेको थिएँ मैले, सामान्य हल्लाको भरमा समिति वात्तै जानु पनि भएन। प्रकाश बम जो हाम्रो तपाईँको संवाददाता हो, उहाँले मलाई डकुमेन्ट भिडियो सहित देखाउनु भएको छ।
हो, कान्तिपुर टेलिभिजनका संवाददाता प्रकाश मोहन।
त्यो देखाएपछि बल्ल मैले हाम्रो पूर्व मन्त्रीजीसँग पनि सल्लाह गरेँ, हो यो छिटो समितिको बैठक बोलाउनुहोस् भनेर हामी 3-4 जनाको सल्लाहले समितिको बैठक बोलाएर उहाँहरूलाई सबैलाई बोलाएर हामीले छलफल सुरु गरेका छौँ। अब एक हप्ता भयो, एक हप्ताभित्र मैले परिणाममुखी प्रमाणहरू सहितको मैले अहिले पनि रजिस्ट्रार सरलाई भनेको छु, यो झट्टै अहिले तपाईँहरूले भनेको जस्तो जवाब हान्ने चिज होइन यो। अहिले जाने त्यो गिटी बाल्लो त्यहाँबाट हटाएको छैन, गिटी बाल्लो उहाँले भन्नुभयो प्रधानमन्त्री होइन राष्ट्रपति, प्रधानमन्त्री जसका हुन् त्यहाँ तपाईँको एरियाभित्र छैन, पुलिसले सहयोग गरेन भने त्यो पनि मलाई सूचना दिनुहोस्, हाम्रो समितिलाई सूचना दिनुहोस्। हामी तत्काल गृह मन्त्रालयको गृहमन्त्रीलाई तत्काल त्यहाँ हाम्रो गृहमन्त्रीलाई पनि आदेश गर्ने समिति निर्देशन गर्ने समिति हामी दिन सक्छौँ। त्यसो भएको हुनाले अहिले यो जो हाम्रो पूर्व मन्त्रीजीले शिक्षा समितिको सभा जाने सदस्यजीले भन्नुभएको छ, यो मौसम नै हो।
तपाईँलाई विश्वास छ?
तपाईँहरू यति कुरा बुझिराख्नुहोस्, हामी उहाँले घोषणा गरेको यो मौसम यसलाई रिजल्टमा प्रमाणित गरेर यो समिति, संसदीय समिति यसो गरेर निर्देशन गर्ने। तपाईँहरूले के गर्नुभएको छ भनी सोध्ने मात्रै होइन, एक्सन संसदमा प्रवेश गर्नुभएको छ कि छैन? किन प्रवेश त भइसक्यो, प्रवेश भनेको संसद भने त यो त संसदीय समितिमा त प्रवेश गरिसक्यो, गरेर निर्देशन गरिसक्यो, फेरि पनि थप गर्न पर्ने के हो? त्यो गरेर अगाडि बढिन्छ। तर मैले यति कुरा रजिस्ट्रार सरलाई के भन्छु भन्दा, यो विश्वविद्यालयको पहिलो चरणमा तपाईँ देशभरिलाई दोस्रो चरण राख्नुहोस्, पहिलो चरणमा यो किर्तिपुर क्याम्पसभित्र रहेको जग्गाको कहाँनिर छ, सरकारसँग सम्झौता गर्नुपर्छ, लिज चाहियो, लिज गरेको छ।
हुन्छ देवेन्द्रजी, के बोल्न खोज्दै हुनुहुन्छ?
एकैछिन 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 सुन्नुहोस्, मैले उहाँलाई एउटा कुरा भन्दैछु। अहिले पनि जस्तो बागवानी केन्द्र छ, बागवानी केन्द्र यसको हातमा ल्याउन्जेलसम्म हामी पहल गर्छौँ, त्यहाँसम्म पनि किन यो त स्वामित्व त किर्तिपुरको हो नि, सरकारले पनि भाडा तिर्नुपर्छ, यसलाई भाडा तिरेर गएको छ, यो विश्वविद्यालयलाई फाइदा भएको छ। मैले अघि त्यही भएर भने यसलाई उत्पादनमुखी पनि बनाऊ, परनिर्भर नबनाऊ।
हुन्छ देवेन्द्रजी,
मैले खालि एउटा मात्रै स्मरण गराउन खोजेको, यो नैकाप भन्ज्याङमा रहेको जग्गा 2023 भन्दा पहिला कसैको नाममा लाल पूर्जा थियो, त्यो जग्गाको हकमा अलिकति कसरत उहाँले फरक ढङ्गले गर्नुपर्छ। अब यो चाहिँ त्रिभुवन विश्वविद्यालय कम्पाउन्डको हकमा कसैले पनि मालपोतबाट लाल पूर्जा लिएको छैन। म प्रश्न पार्न चाहन्छु, लाल पूर्जा मालपोतबाट लिएको जग्गा बाँसबारीको चाहिँ जग्गा त फिर्ता भयो, बालुवाटारको जग्गा त फिर्ता भयो भने त्रिभुवन विश्वविद्यालयको कम्पाउन्डभित्रको चाहिँ जग्गा एक आना पनि कसैले लाल पूर्जा लिएको मलाई जानकारी छैन।
तर हामीलाई आशंका छ यादवरी स्कुलको जुन जग्गा फिर्ता गराउन सक्नुहुन्छ तपाईँले भन्ने छ।
मलाई भन्न दिनु सक्दिनुहोस्, मलाई सक्दिनुहोस् न प्लिज, मलाई सक्दिनुहोस्। लाल पूर्जा नदिएकोले के गरेका छन् भनेदेखि त्रिभुवन विश्वविद्यालयसँग नै सम्झौता गरेर लिजमा जमिन लिएको तथ्य छ। त्रिभुवन विश्वविद्यालयका विगतका पदाधिकारीहरूले कति समयको निम्ति के प्रयोजनको निम्ति जग्गा दिनुभएको हो होइन, त्यो चाहिँ प्रयोजनको निम्ति दिएको जग्गाको बारेमा बोलाएर बोल्ने कुरा चाहिँ उहाँहरूको कुरा हो। उहाँहरूले उभिएर बोल्न सक्नु पऱ्यो नि। पूर्व पदाधिकारी भए पनि सिनियर भए पनि त्रिभुवन विश्वविद्यालयले त्यति बेला तपाईँले गर्नुभयो, आज हामी फिर्ता लिन चाहन्छौँ, सहयोग गर्नुहोस् भनेर उहाँहरूले भन्नु पऱ्यो।
तपाईँले आँट गर्नुहुन्छ रजिस्ट्रारजी, तपाईँले आँट गर्नुहुन्छ, बोल्ने आँट गर्नुहुन्छ, लड्ने आँट गर्नुहुन्छ, भिड्ने आँट गर्नुहुन्छ।
हामी साथ दिन्छौँ, मैले चाहिँ जिम्मा लिन्छु, मान्य सभापति हुनुहुन्छ हाम्रो समितिको, हामी चाहिँ जिम्मा लिन्छौँ। अरू त्यसभन्दा बाहेकको कुनै सांसद वा कुनै मन्त्री वा कुनै व्यक्तिले रोक्न गयो भने समितिमा बोलाएर नरोक्नुहोस् भन्ने जिम्मा चाहिँ हामी लिन्छौँ।
अब यहाँले प्रश्न सोध्नुभयो कुन कालखण्डमा कुन डेटमा कसरी जग्गाहरू ह्यान्डओभर गरेछ, त्यो फेरिस्ता लिएर म चाहिँ पत्रकारमा आउनु पर्यो अथवा चाहिँ संसदमा जानु पर्यो अथवा म जानु त्रिभुवन विश्व अन्त बिहा अथवा त्रिभुवन मलाई जान केही पनि आपत्ति छैन। I will do that one. मैले गर्नुपर्छ, मेरो कर्तव्य म गर्छु।
हुन्छ सबै सभापतिज्यू, तपाईँले पनि त थोरै भए पनि जग्गा त कब्जा गर्नुभएको रहेछ। त्यो कब्जा गरेर पानी निःशुल्क दिनुपर्नेमा फेरि विद्यार्थीहरूलाई पैसा लिएर पानी दिनुहुँदो रहेछ तपाईँहरूले।
ए यो यही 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 मौकामा म एउटा कुरा के भन्छु भने आजसम्मका कुनै पदाधिकारी या नेपाल सरकारले गरेको निर्णयभन्दा गरेको कामभन्दा ठुलो जग्गाको विषयमा सोभिउले एउटा काम गरेको छ। के काम हो त्यो म भन्छु। त्रिभुवन विश्वविद्यालयको कार्यकारी परिषदले 2073 1 महिना 24 गते नेपाल सरकारको अनुरोधमा यो काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डलाई 24 रोपनी जग्गा दिने जुन निर्णय गर्यो, त्यसपछि 73 साल वैशाखमा भएको निर्णय त्यसपछि बिना सम्झौता निर्णय मात्रै भयो, 24 रोपनी जग्गा जुनसुकै ठाउँमा त्यहाँ पछाडि लिने जस्तो भयो। त्यसपछि विश्वविद्यालयले त्यहाँबाट के पाउने पनि भएन, काहीँ केही नभएपछि सोभिउले गत भाद्रमा 80 सालको सोभिउ निर्वाचनपछि भदौको महिनामा विज्ञप्ति निकालेपछि तीन दिनको 72 घन्टे अल्टिमेटम दिइसकेपछि उहाँले सम्झौतामा नआएपछि विद्यार्थीहरूलाई लगेर त्यहाँ आन्दोलन गरेर काम रोकेर अनि त्यसपछि कार्तिक 14 गते एउटा विश्वविद्यालयको पदाधिकारीसँग सहमति गरेको छ काठमाडौँ खानेपानी उपत्यका। हामीले अरबौँको नेपाल सरकारले दिइसकेपछि अरबौँको यहाँ खानेपानीको रिभर वाटर त्यो जम्मा गर्ने त्यो रिभर वाइजरहरू के भन्छ त्यो बनिसकेपछि हामीले हटाउन सक्ने भएन रिजर्भ वाटरहरू, त्यो हटाउन सक्ने अवस्था नभए पनि त्यो अर्बौँको सम्पत्ति हटाउन नसके नि कम्तीमा सम्झौता गराउन सक्छौँ भनेर विश्वविद्यालयका पदाधिकारी र खानेपानी बोर्ड बीच एउटा सम्झौता भएको छ। त्यसमा के भएको छ भने यो किर्तिपुर एरियाभरि बल्खुसम्म सबै ठाउँमा निशुल्क खानेपानी दिने, यहाँको सबै ठाउँमा यो जहाँ जहाँ पानी चाहिन्छ हाम्रो रोड म्यापभित्र परेको हाम्रो सबै निकायहरूमा चाहिँ खानेपानीका लागि त्यो सञ्जालहरू पाइपलाइन पनि उसैले बिछ्याइदिने र वार्षिक 7 लाख रुपियाँ चाहिँ यसको मेन्टेनेन्सका लागि त्यसले यसलाई भाडा तिर्ने भनेको छ। र यसको भाडा मात्रै पनि हेर्ने हो भने 277% बढी अहिलेको जग्गाको एभरेज निकाल्दा त्योभन्दा बढी आउँछ यहाँको भाडाको। भनेको जग्गा 73मा दियो, सुन्नुहोस्, सरकारले अनुरोध गर्यो, टियुको कार्यकारी परिषदले निर्णय गर्यो, अनि त्यसपछि जग्गा वैशाखमा दियो र भदौमा हामीले विज्ञप्ति निकालेर कार्तिकसम्म 2 महिना लगातार आन्दोलन गरेर त्यो सहमति गरेका छौँ।
हुन्छ
अघिको कुरा आयो, प्रदीप दाईले सोधेको यहाँको यो वाटर एटिएमको हामीले निर्णय गराइसकेपछि गत कार्तिकमा भयो, सुरु भएको छैन, थुप्रै ठाउँमा पानीको सञ्जालहरू अहिले बिछ्याइरहेको छ। यहाँ आउने बित्तिकै यो निःशुल्क हुन्छ। र अर्को कुरा तपाईँलाई के भ्रम परेछ भने सोबिउले यसको 1 रुपियाँ जुन एक लिटर पानीको 1 रुपियाँ लिने गरेको छ त्यो केयुकेएलकै हो, सोबिउको निर्वाचनभन्दा पहिला बनेको थियो। तर यो बन्द गर्दा के घाटा भइरहेछ तपाईँलाई भन्छु। यो युनिभर्सिटीको प्रेमिसेसमा कहीँ पनि एउटा सार्वजनिक धारा छैन। हामीले 3टा धारा बनाउन लगाएका छौँ, यो सबै नापेर पनि लगाएको छ। एउटा यहाँ सोसियोलोजीमा, एउटा साइन्समा र एउटा एजुकेसनमा 3टा धारा बन्दैछ सार्वजनिक धाराहरू। र अहिलेसम्म एउटा सार्वजनिक धारा नभएकोले मान्छेले यहाँ एक कप पानी खानको लागि 25 रुपियाँको पानीको बोतल किन्नुपर्ने दिन थियो र त्यो 25 रुपियाँ, यो पब्लिक युनिभर्सिटी पनि हो, यहाँ आएको मान्छेलाई 1 रुपियाँमा एक कप पानी खाने बनाउनका लागि हामीले अहिलेलाई यो सञ्चालन हुन्छ। तर खानेपानीले हामीसँग सम्झौता गरिसकेको छ, उसले त्यो पाइपलाइन यहाँ पुर्याउने बित्तिकै यो निःशुल्क हुन्छ भनेका हौँ।
हुन्छ, हस्, धन्यवाद।
त्यो 1 रुपियाँ केयुकेएललाई नै हो जाने।
हामीसँग त्रिभुवन विश्वविद्यालयका प्रशासन प्रमुख राजकुमार श्रेष्ठज्यू पनि हुनुहुन्छ। 50औँ महालेखा परीक्षक कार्यालयको 58औँ जुन लेखा परीक्षण प्रतिवेदनले के भन्छ भने त्रिभुवन विश्वविद्यालयले आफूले भाडामा लगाएका स्थानहरू, जग्गाहरू, भवनहरूको चाहिँ पैसा लिन सकिरहेको छैन भनेर अलिकति हिसाब किताब, त्यो भाडाको हिसाब किताब बताइदिनुहोस् त हामीलाई, के छ अवस्था?
म राजकुमार श्रेष्ठ, अहिले सामान्य प्रशासन शाखाको चाहिँ प्रमुख जिम्मेवारी पाइरहेको छु। हो, त्रिभुवन विश्वविद्यालयले भाडा लिन उठाउन नसकेको कुरा भनेको त्रिभुवन विश्वविद्यालयले आफ्नो प्रपर्टी लिज आउट गरेको भनेको अहिलेको हाम्रो यो त्रिपुरेश्वरको चाहिँ 10 रोपनी जग्गा, 10 रोपनी जग्गा यो युनाइटेड वर्ल्ड ट्रेड सेन्टरलाई चाहिँ 32 वर्षको लागि 2058 सालमा चाहिँ सम्झौता गरेर चाहिँ लिजमा दिएको छ। त्यसको चाहिँ विभिन्न चरणमा चाहिँ भाडा दिनुपर्छ उसले। भनेको सुरुको बिगिनिङमा तपाईँको निर्माणाधीन अवस्थामा चाहिँ महिनाको 50,000को दरले दिनुपर्ने थियो। कस्तो मोडालिटीमा बनाएको छ भन्दाखेरि पहिलो 2 वर्षमा 50,000, त्यसपछिको 5 वर्षमा महिनाको 3,50,000, त्यसपछिको 5 वर्षमा 4,80,000, त्यसपछिको 5 वर्षमा 5 लाख प्रति महिना है यो सबै, त्यसपछिको 5 वर्षमा 5,60,000, त्यसपछिको 5 वर्षमा 6,20,000, त्यसपछिको चाहिँ 5 वर्षमा चाहिँ 7 लाख, जम्मा 32 वर्षको लागि जम्मा 18 करोडमा चाहिँ जम्मा बुझाउनु पर्ने रकम र 32 वर्ष पछाडि चाहिँ त्यो घर चाहिँ त्रिभुवन विश्वविद्यालयलाई चाहिँ हस्तान्तरण गर्नुपर्ने शर्तमा चाहिँ त्यो लिएको हो। त्यो संस्थाले चाहिँ त्यो युनाइटेड वर्ल्ड ट्रेड सेन्टरले चाहिँ 2075 सालसम्म चाहिँ भाडा तिरेको देखिन्छ र 2072 सालमा के अरे 72 सालमा आएको भूकम्पको अवधि र निर्माण भवन बनाउन चाहिँ भर्खर निर्माण गर्दाखेरि खानेपानीको बिल तिर्ने कुरामा चाहिँ विवाद भएको कारणले करिब करिब त्यो निर्माण कार्य चाहिँ रोक भनेर यहाँबाट पत्रचार भएको रहेछ। करिब करिब मेरो 6 महिना चाहिँ ढिलो भयो काम गर्न, त्यसको म भाडा तिर्न सक्दिनँ र त्यो कोभिड अवधिको मलाई भाडा तिर्न सक्दिनँ, भूकम्पको अवधिको म भाडा तिर्न सक्दिनँ भनेर त्यस्ता कुराहरूको बार्गेनिङ गरेर 75 सालसम्मको चाहिँ भाडा तिरेको थियो र त्यसपछि यताको चाहिँ भाडा तिरेको थिएन।
त्यो भाडा नतिरेपछि तपाईँले कुनै एक्सन लिनु भएन?
हामीले बारम्बार एक्सन लिएका छौँ, बारम्बार पत्रचार गर्ने, त्यहाँ जाने, धरपकड गर्ने त्यो काम गरेका छौँ। अब प्रशासनिक तवरमा हामीले गरेका छैनौँ, किन लिजमै बसिया हो
अब त्यसलाई खाली गर्नुपर्ने चरणमा तपाईँहरू जानुभएको हो?
होइन, त्यो होइन। त्यसपछि म चाहिँ यहाँ 79 सालमा आइसकेपछि अहिले हामीले चाहिँ लगातार एकदम त्यहाँ गएर चाहिँ व्यक्तिगत पैसा लिन माग्या जस्तै गरेर मागेर 1 करोड 95 लाख चाहन्छन् पैसा चाहिँ अस्तिसम्ममा चाहिँ उहाँले बुझाउनु भएको छ। अब यो महिनाभित्रमा मैले ठुलो एमाउन्ट बुझाउँछु भनेर उहाँले भन्दै हुनुहुन्छ र शर्त अनुसार अब त्यो घर चाहिँ उहाँहरूमा र हाम्रो चाहिँ सम्झौता पनि अब नरहेको अवस्था छ, एकदम बाध्यात्मक अवस्थामा छ। त्यसैले अब उहाँहरूलाई चाहिँ एउटा हामीले बोलाइरहेका छौँ, उहाँहरू आउनुहुन्छ र उहाँहरूको कुरा पनि राख्नुहुन्छ, हामीले पनि हाम्रो कुराहरू राख्छौँ। त्यसपछि यसको चाहिँ निर्क्योल हुन्छ। तर भाडा चाहिँ अहिले थोरै थोरै भाडा बुझाएको अवस्था हो।
नमस्ते, म उज्जवल खड्का, राजनीति शास्त्रको विद्यार्थी। मेरो प्रश्न चाहिँ माननीय देवेन्द्र पौडेलजीलाई छ। तपाईँले भन्नुभयो तपाईँ मन्त्री हुँदाखेरि ल्याबोरेटरी स्कुलको उजुरी चाहिँ आएको थियो भन्नुभयो। तपाईँ मन्त्री हुनुभयो 2078 सालमा। ल्याबोरेटरी स्कुलको जुन सम्झौता सकिएको छ 2072 4 महिना 12 गते सम्झौता सकिएको छ। तपाईँले चाहिँ ल्याबोरेटरी स्कुलको विषयमा के के निर्णय लिनुभयो त त्यसलाई खारेज के अरे त्यो सम्झौता चाहिँ कार्यान्वयन गराउने विषयमा? अर्को कुरा मेरो चाहिँ रजिस्ट्रार सरसँग प्रश्न छ। तपाईँले जसरी कर्मचारी सरुवा बढुवामा चाहिँ कर्मचारी सरुवा बढुवा महाशाखामा चाहिँ कर्मचारी सरुवा गर्नुभयो, त्यसरी नै कर्मचारीले नै अतिक्रमण गरेर, अतिक्रमण भनौँ अथवा त्यसलाई प्रयोग गरेको जग्गा भनौँ, त्यो त्रिभुवन विश्वविद्यालयको क्षेत्राधिकारीभित्र परेको पेट्रोल पम्प चाहिँ हटाउनुहुन्छ कि हटाउनुहुन्न, र हटाउनुहुन्छ भने कति समयभित्र हटाउनुहुन्छ? धन्यवाद।
हुन्छ, देवेन्द्र पौडेलज्यूबाटै उहाँको जवाफ लिउँ पहिला।
अब यो
तपाईँको कार्यकालमा ल्याबोरेटरी स्कुल किन खाली गराउनु भएन भन्ने उहाँको प्रश्न थियो।
शिक्षा मन्त्रालयले त्रिभुवन विश्वविद्यालय भनेको अटोनोमस संस्था भएर आफ्नो सिनेट नै चल्ने भएको हुँदाखेरि मन्त्रालयको ठाडो आदेशले अहिले पनि चल्दैन र सहकुलमती मात्रै हुने व्यवस्था छ। त्यसो भएको हुँदाखेरि त्रिभुवन विश्वविद्यालयको सिनेटले, मलाई भन्न दिनु सक्नु न, सिनेटले नै निर्णय गरेर प्रक्रिया अगाडि बढाउनुपर्छ।
तर त्यो चाहिँ सैद्धान्तिक लिखित रूपमा मात्रै, व्यवहारिक रूपमा त फेरि मन्त्रालयबाटै चल्छ नि त टियु।
सिनेटले निर्णय गरेर प्रक्रिया अगाडि बढाउनुको निम्ति कुरा चल्दै थियो। म आफै मन्त्रीबाट हटेँ, अब सहयोग गर्छु मैले।
हस्, हुन्छ। त्यो पेट्रोल पम्प कहिलेसम्म हट्छ भन्ने उहाँको प्रश्न छ।
अब त्यसको चाहिँ हट्ने भन्दा पनि त्यो चाहिँ आय कहाँ गएको छ त्यो आइडेन्टिफाई गर्नुपर्छ। जुन पेट्रोल पम्प भाडामा लगाएर त्यो पैसा कहाँ खर्च भएको छ, कुन कुन खातामा जान्छ, जो नर्सरी भाडामा लगाएर त्यो पैसा कहाँ जान्छ, त्यो चाहिँ हामी जति सक्दो छिटो आइडेन्टिफाई
सत्सङ्गको पनि कुरा छ नि, सत्सङ्ग चाहिँ चल्न दिइराख्ने हो
होइन। त्यो अहिले मैले भने निजी प्रयोगमा गएको कुरालाई हामी तत्काल त्यसलाई चाहिँ हामी निषेध गर्छौँ, त्यसलाई हटाउँछौँ। त्यो विश्वविद्यालय कुनै सरकारसँग सम्झौता भएको कुरालाई समितिमा जान्छ।
कहिलेसम्म, उहाँको प्रश्न।
अब त्यो हामी एक महिनाभित्र नै हामी त्यसलाई चाहिँ क्लियर गर्छौँ।
एक महिनाभित्रमै उहाँले क्लियर गर्नुहुन्छ भन्ने उहाँको जवाफ छ।
निजी कुरालाई त हामी क्लियर गर्छौँ, निजी क्लियर गर्छौँ हामी।
म इन्जिनियर अग्निप्रसाद शर्मा, स्वतन्त्र विद्यार्थी युनियन सोबिक सदस्य, त्रिभुवन विश्वविद्यालय। मेरो पहिलो प्रश्न शिक्षा समिति अध्यक्षज्यूलाई छ। उहाँले गजबको कुरा गर्नुभयो अघि चाहिँ प्रक्रियाको कुरा। विश्वविद्यालय स्थापना भएदेखि अहिलेसम्म आइपुग्दाखेरि कति प्रक्रिया भयो, कति प्रक्रिया भयो, खै त एक्सन लग्नु पर्दैन? कहिले लग्नुहुन्छ एक्सन कि प्रक्रियामै कार्यकाल सकाउने विचार छ? दोस्रो प्रश्न छ मेरो त्रिवीका रजिस्ट्रार सरसँग। हजुरलाई मैले पहिलोपटक देखेको थिएँ एकदम जोस जाँगर र ऊर्जाका सहित। मलाई आशा छ, स्वतन्त्र विद्यार्थी युनियनले आशा राख्छ, तपाईँ विद्यार्थीको माझ चाहिँ कहिले आह्वान गरेर आउनुहुन्छ? हामी विद्यार्थी चाहिँ हामी सहयोग गर्न तयार छौँ, विश्वविद्यालयको सम्पत्ति संरक्षणको लागि सम्पूर्ण विद्यार्थीहरू सहयोग गर्न तयार छौँ। तपाईँ विद्यार्थीको माझ कहिले आउनुहुन्छ कि त त्यो आश्वासन दिएर प्रक्रिया गरेर चाहिँ तपाईँ आफ्नो कार्यकाल सकाएर चाहिँ जानुहुन्छ? तेस्रो प्रश्न मेरो हाम्रो पूर्व शिक्षा मन्त्री नेकपाका सचिव देवेन्द्र पौडेलज्यूलाई मेरो प्रश्न छ। त्रिभुवन विश्वविद्यालय देशको शैक्षिक धरोहरको हिसाबमा स्थापित भएको हामी सबैलाई थाहा छ। अहिलेको शिक्षाको अवस्था हेर्ने हो भने +2 पढेर विद्यार्थी खाडीमा जानुपर्ने, विदेशमा जानुपर्ने अवस्था छ। त्रिभुवन विश्वविद्यालयको केही तागत छैन, यसको केही गरिमा छैन, औचित्य छैन। देशको शिक्षा नीतिमा सन्तुष्ट हुनुहुन्छ? तपाईँ शिक्षा मन्त्री भएपछि के कस्ता गर्नुभयो त? यहाँका दक्ष जनशक्तिहरूले यो देशको
हस्, आज हामी बढी केन्द्रित चाहिँ यो सम्पत्तिसँग सम्बन्धित छ। हस्, धन्यवाद। सभापतिज्यू, खै एक्सन भनेर सोध्दै हुनुहुन्छ उहाँले।
एक्सन त त्यही तपाईँहरूले जो भन्नुभएको छ नि, एक्सन भनेको के ठान होला प्रक्रिया। मलाई लाग्छ तपाईँले भने जस्ता प्रक्रिया त भर्खर सुरु भएको छन्, भर्खरै सुरु भएको छन्। त्यो काम चलाउ प्रक्रिया कसैले कहाँ गर्यो त्यो एक्सनमै गएन। अब यो प्रक्रिया एक्सनमा भन्दा पनि यो त्रिभुवन विश्वविद्यालयको सम्पत्तिलाई संरक्षण गर्ने विषयमा यो एक्सन जान्छ। किन भन्दा संसदीय समितिमा पुगेका पनि थिएन होला अहिलेसम्म, संसदीय समितिमा पुगेका छ। त्यो पुर्याइदिने हाम्रो प्रकाश बमलाई म धन्यवाद म पटक पटक दिइरहनु पर्ने भएको छ, होइन? त्यसो भए भने राज्यको सम्पत्तिको संरक्षण गर्ने एउटा पत्रकारलाई त्यति जोस जाग्यो, तर अरूलाई अलिक कम जाग्या रहेछ भन्ने पनि मलाई लागिरहेछ। त्यसैले म यसमा तपाईँहरूले के कुराको ढुक्क हुनुहोस् भने मैले प्रत्येक प्रत्येक पोइन्ट पोइन्टमा यसको एक्सन गरेर यसका जाने गतिविधिमा
तपाईँ त हाम्रा संवाददाता प्रकाश बमको फ्यानै बन्नुभएछ।
वास्तवमा यत्रो सम्पत्ति हिनामिना भएको छ, उसले जाने मलाई अन्तबाट सूचनै आएन के हल्ला बाहिरको बजारिया हल्ला त कहाँ जाने, एकपल्ट के के जाने, के के बने, कहाँ के बने, जग्गा हडपिया छ भन्ने विद्यार्थीको आन्दोलनका कुरा सुनियो। आन्दोलन भनेको कुरा कहिले राम्रा पनि हुने, कहिले नराम्रा पनि हुने। त्यसो भए हुनाले अब यो स्थितिमा यसका गहिराइमा पुगेर प्रमाणसहित, आधार प्रमाणसहित आएपछि अब यसलाई त जाने प्रमाणले बोल्ने कुरा अमरबहादुरले बोल्नै परेन नि, प्रमाणले बोलिरहेछ, त्यसलाई त अगाडि बढाउने कुरा हुन्छ।
हस् हस् रजिस्ट्रारजी, अब यो टियुको सम्पत्ति जमिन संरक्षणको लागि विद्यार्थी समक्ष तपाईँ आह्वान गरेर कहिले आउनुहुन्छ भनेर उहाँले सोध्दै हुनुहुन्छ।
यसलाई चाहिँ कस्तो भने यो विधि र विधि विधानमा जानुपर्ने भएको हुनाले विद्यार्थीहरूसँग जस्तो चाहिँ सोबियु अरू विभिन्न स्टेक होल्डर विद्यार्थीसँग चाहिँ सहकार्य गर्दै छलफल गर्दै यो कुरा हामी अगाडि बढाउँछौँ। तपाईँहरूको कहाँ सहयोग चाहिन्छ त हामी लिन्छौँ, तर यो हुल गरेर अथवा भिडले चाहिँ समस्या समाधान गर्ने होइन। विधि र विधानमा जानु पर्दाखेरि तपाईँहरूको चाहिँ कुन लेभलको कहाँ सहयोग हामी आशा गर्छौँ र आगामी दिन यो विश्वविद्यालयको सम्पत्ति संरक्षण गर्न शिक्षक, कर्मचारी, विद्यार्थी इक्वल भूमिका छ र साथै अरू स्टेक होल्डरसँग पनि हामी सहकार्य गर्दै नेपाल सरकार अथवा चाहिँ हाम्रो पार्लियामेन्ट हरेक तह र तब्कासँग हामी सहकार्य गर्दै र फेरि म भन्छु कान्तिपुर मिडिया र अरू मिडियाहरूले पनि यसलाई चाहिँ यो राष्ट्रिय एजेन्डामा जुन ल्याइदिनु भएको छ, we really thank you on the behalf of the Tribhuvan University, यहाँको विद्यार्थी, कर्मचारी र शिक्षक, र यसले हामी यहाँहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छौँ र यो अभियान चाहिँ अगाडि बढोस् भनेर म फेरि पुनः निवेदन गर्छु।
हस्, धन्यवाद यहाँहरूको यो अमूल्य समयको लागि, यो विचारको लागि र यो प्रतिबद्धताको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँहरूको सहभागिताको लागि पनि धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ त्रिभुवन विश्वविद्यालयको सम्पत्ति जो अतिक्रमणमा परेको छ, कब्जामा परेको छ, भूमाफिया लगायतका एउटा नेक्सस बन्यो, एउटा सङ्गठन गिरोहले यसरी कब्जामा लिइरहेका छन्। यी कब्जामा लिएका अतिक्रमणमा परेका जग्गाहरू कसरी फिर्ता हुन्छ, कहिलेसम्म फिर्ता हुन्छ भन्ने विषयमा केन्द्रित रहेर आजको कार्यक्रम तयार पार्यौँ। सरोकारको आजको समय सकिएको छ। अर्को साता नयाँ विषय लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।